ल बाँकी रहेको चाहिँ ओरिएन्टेसन डेको फर्स्ट डेको भिडियो हेर्नु होला, मैले चाहिँ सरसरी भनिदिन्छु है त। यो वन गस्ती गर्दै गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू अथवा चाहिँ यो तपाईँहरूले चाहिँ 0.5 नम्बरको सधैँ सोध्ने प्रश्न भएको हुनाले चाहिँ हामीले चाहिँ गस्ती कसरी गरिँदो रहेछ, गस्तीमा चाहिँ टोली सदस्यहरू साथीहरू कसरी त्यो सङ्ख्या निर्धारण गरिँदो रहेछ, गस्ती के का लागि गर्ने, गस्ती किन आवश्यक छ होइन, गस्ती कति प्रकारको हुन्छ भन्ने कुराहरू विविध जानकारी बुझ्न पर्यो। गस्ती भनेको खासमा के हो त भन्दाखेरि चाहिँ तपाईँले एक शब्दमा गस्ती के हो भनेर कसैले सोध्छ भने गस्ती भनेको अनुगमन कार्य हो भनेर सम्झिनु होला। परीक्षामा कहिलेकाहीँ चाहिँ दिएका मध्ये चाहिँ गस्ती शब्दले चाहिँ के अर्थ जनाउँछ भनेर चाहिँ अप्सन बनाइदिन सक्छ। त्यतिखेर त्यो खोज गर्ने, अनुसन्धान गर्ने, अनुगमन गर्ने भनेर यसरी तिन चारवटा अप्सन बनाइदिन सक्छ, अथवा डीमा माथिका सबै भनेर यसरी अप्सन बनायो भने पनि तपाईँले के टिक लगाउने हो त, गस्ती भनेकै अनुगमन गर्ने कार्य रहेछ भनेर। अब अनुगमन तपाईँहरू एक्लैले गर्ने हो वा मिलेर गर्ने हो भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ वन रक्षक दुई प्रकारको हुन्छ है, मैले तपाईँहरूलाई भनेको थिएँ नि, वन रक्षक दुई प्रकारको हुन्छ, एउटा सशस्त्र वन रक्षक, अर्को चाहिँ एउटा सशस्त्र वन रक्षक हुन्छ भने अर्को वन रक्षक मात्र हुन्छ, बर, एउटा बर अर्को सबर होइन। हेर्नुहोस् त, एउटा चाहिँ यो सबर भनेर तपाईँलाई भने नि, सबर भनेको सशस्त्र वन रक्षक होइन, सबर सशस्त्र वन रक्षक भन्छ, जो हात हतियार चलाउन जानेका नेपाल आर्मी नेपाल प्रहरीबाट रिटायर भएका कर्मचारीलाई हामी के भन्दो रहेछौँ, सशस्त्र वन रक्षक भन्दो रहेछौँ भनेर सम्झिने है। अर्को भनेको चाहिँ बर भन्छौँ। बर भनेको यो दोस्रो चित्रमा हेर्नुहोस् त, यो बिचमा जो बसेको छ नि तपाईँहरू सम्झिनुहोस् भोलिको दिनमा होइन, बर भनेको सामान्य बर भनेको वन रक्षक, जो तपाईँहरू लोकसेवा पास गरेर जुन जागिर खानुहुन्छ तपाईँहरू बर हो। अनि नेपाल आर्मी नेपाल प्रहरीबाट रिटायर भएका कर्मचारीलाई चाहिँ सशस्त्र प्रहरी भन्छौँ। अनि तपाईँहरू जो वन रक्षकहरू छ, तपाईँहरू वन रक्षक भनेको चाहिँ सब डिभिजन वन कार्यालयको माताहतमा रहने है, सब डिभिजन, यो सरसरी भने है, किनभने यो रिभिजन हो, तपाईँहरूले हिजो पढिसक्नु भएको छ। सशस्त्र वन रक्षक, सरी तपाईँहरू वन रक्षक बर जो हुनुहुन्छ तपाईँहरूलाई तालिम भनेको नर्मली एक हप्ताको हुन्छ, त्यो कुनै ठुलो तालिम त होइन। तपाईँहरूलाई यो हात हतियार चलाउन जान्ने त्यस्तो एक्सपर्ट बनाइएको हुँदैन। तर तपाईँलाई चाहिँ के चाहिँ हुन्छ त भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ एटलिस्ट तपाईँहरूलाई चाहिँ लट्ठी चाहिँ दिएको हुन्छ, प्लस तपाईँहरूले चाहिँ कार्यालय काम पनि गर्ने हो र प्लस विशेष तपाईँहरूको प्रमुख काम भनेकै वनको गस्ती गर्ने हो सम्झिनु होला। अनि सशस्त्र वन रक्षकको पनि के हो त भन्दाखेरि चाहिँ तपाईँहरूको सुरक्षासहित वनको चाहिँ रेखदेख गर्ने कामहरू सशस्त्र वन रक्षकको हुन्छ। अब तपाईँहरू वन रक्षक कसको माताहतमा रहन्छ भनेर परीक्षामा सोधिन्छ है। यो बर जुन छन् वन रक्षक कसको माताहतमा रहने कर्मचारी हो भन्यो भने सब डिभिजन वन कार्यालयमा को हुन्छ त, हाकिम को हुन्छ त भन्यो भने पहिला सहायक वन अधिकृत भन्थ्यो, अहिले सहायक शब्द हटेर के भएको छ त, जुन वन अधिकृत भएको छ नि होइन, वन अधिकृत हो, वन अधिकृतको माताहतमा रहने कर्मचारी हो भनेर सम्झिनु होला। अब सबर कहाँ पर्छ त भन्दा चाहिँ सशस्त्र वन रक्षक प्रायः जसो हेर्ने भने डिभिजन वन कार्यालयमा है, डिबिका लेख्ने सर्ट फर्ममा डिभिजन वन कार्यालयमा कार्यालयको माताहतमा रहने अथवा डिएफओको माताहतमा रहने कर्मचारी हुन् भनेर सम्झिनु होला। यिनीहरूको चाहिँ स्थायी जागिर चाहिँ होइन, यिनीहरू चाहिँ अस्थायी खालका हुन्, करार स्वरूप चाहिँ काम गर्ने हुन्, कन्ट्र्याक्ट हुन् यिनीहरू है, कन्ट्र्याक्ट स्वरूप चाहिँ यिनीहरूले काम गर्ने गर्दछन्, त्यो तपाईँले सम्झिनु होला है। ठिक छ, मेरो आवाज पुगिरहेछ होइन? पुगिरहेछ, आवाज पुगिरहेछ है। म फेरि रेकर्डिङ मोडमा गयो भने तपाईँहरूको खासै त्यति देखिँदैन, यो बुझ्दै जानु होला, सर्फेस रिभिजन मात्रै हो, बाँकी यो भिडियो मैले एक्सप्लेन गरिसकेको छु। दुई प्रकारको वन रक्षक हुँदो रहेछ, एउटा सशस्त्र वन रक्षक, अर्को वन रक्षक। जुन सशस्त्र भनेको के त, हात हतियार चलाउन जानेको, अर्को नर्मली तपाईँहरू वन रक्षक भनेको चाहिँ बर जो चाहिँ लट्ठी चलाउने हो भोलिको दिनमा, प्लस कार्यालय काम गर्ने भनेर सम्झिने। अब हेर्नुहोस् त, हिजो मैले के भनेको थिएँ, वनमा गस्ती गर्ने जाँदाखेरि यहाँ हेर्नुहोस् त दुईवटा सशस्त्र वन रक्षक देख्नुहुन्छ तपाईँले, यहाँ दुईवटा छन् नि, एकजना दुईजना, हेर्नुहोस् त एउटा कर्मचारी प्लस दुईजना वन रक्षक छन्। यो अर्थले के जनाउँछ भन्यो भने वन गस्ती गर्दै गर्दाखेरि कहिले पनि तपाईँहरूले एक्लै गस्तीमा नजाने। यो गस्ती भनेको अनुगमन कार्य हो है, अनुगमन गर्ने कार्य हो। गस्ती भनेको के हो त, अनुगमन कार्य हो। र प्लस यो गस्तीको चाहिँ मुख्य उद्देश्य के हो त भन्यो भने वन रक्षकको प्रमुख काम कर्तव्य अधिकार के हो भनेर सोधिहाल्यो भने वन रक्षकको प्रमुख काम भनेकै चाहिँ के हो त, वनमा गस्ती गर्नु, वन सम्पदाको संरक्षण गर्नु, त्यो हुन जान्छ। र वनमा कहिले पनि एक्लै गस्ती नगर्ने। तपाईँहरूको सुरु सुरुको जागिरमा जोस हुन्छ, एक्लै गस्ती गर्न सक्छु, भिड्न सक्छु भन्ने तपाईँहरूको जोस हुनसक्छ। एक्लै गस्तीमा जाँदै नजाने, गस्तीमा कम्तीमा पनि दुईजना सदस्य भएर चाहिँ गस्तीमा जानुपर्छ भनेर सम्झिने है। गस्तीमा कम्तीमा दुईजना साथी भएर जाने, किनभने अप्ठ्यारो परेको खण्डमा चाहिँ सहयोग गर्ने साथी हुन जरुरी छ। एक्लै गस्तीमा जाँदै नजाने, गए पनि दुईजना न्यूनतम पनि कतिजना सदस्य हुनुपर्छ भनेर परीक्षामा सोध्छ, न्यूनतम पनि दुईजना हुनैपर्छ गस्तीमा, एक्लै जाँदै नजाने।
त्यसपछि गएर चाहिँ तपाईँहरू चाहिँ 24 घन्टा चाहिँ वनको संरक्षण अथवा चाहिँ वनको रेखदेख गर्नको लागि चाहिँ खटिनुपर्ने भएको हुनाले चाहिँ 24 घन्टा खटिनुपर्ने भएको हुनाले चाहिँ तपाईँलाई चाहिँ के को सुविधा हुन्छ त भन्यो भने रासन भत्ताको सुविधा हुन्छ। हिजो कुराहरू गरेको थिएँ नि, रासन भत्ताको मासिक तपाईँहरूलाई चाहिँ 5000 को रासन भत्ता दिएको हुन्छ है। यो तपाईँले खानाको लागि चाहिँ भनौँ न होइन, किनभने तपाईँहरू चाहिँ अब यो अरू कार्यालय यो नन टेक्निकल जस्तो अप्राविधिक जस्तो तपाईँहरू चाहिँ 10 to 4 वाला जब हुँदैन, यो त तपाईँले 24 घन्टा परेको खण्डमा चाहिँ वनको रेखदेख गर्न जानुपर्छ। त्यही भएर चाहिँ तपाईँलाई वासस्थान प्लस यो खानाको लागि चाहिँ तपाईँलाई 5000 चाहिँ वासस्थान त डिभिजन र सब डिभिजनमा भइ नै हाल्यो कर्मचारीलाई, बाँकी भनेको तपाईँलाई चाहिँ यो रासन भत्ताको लागि चाहिँ महिनाको 5000 आइराखेको हुन्छ। अब यो गस्ती गर्दै गर्दाखेरि हामीले चाहिँ गस्तीलाई चाहिँ एकदमै प्रभावकारी बनाउनको लागि, फलदायी बनाउनको लागि हामीले 5वटा पक्षलाई प्रमुख ध्यान दिनु पर्दो रहेछ। त्यो 5वटा पक्ष भनेको चाहिँ पहिलो भनेको वन रक्षकले समय व्यवस्थापन गर्नु पर्यो, समयको ख्याल गर्नु पर्यो। जहिले पनि गस्ती गर्न जाँदै गर्दाखेरि तपाईँले मानौ 1 मिनट ढिला हुनुभयो, 1 सेकेन्ड ढिला हुनुभयो भने पनि त्यहाँ धेरै फरक पार्छ। त्यही भएर चाहिँ टाइममै तपाईँले चाहिँ के गर्ने त समूहभित्र प्रवेश गर्ने अथवा चाहिँ गस्तीमा जाने। भन्नु खोजेको तपाईँले चाहिँ परीक्षामा सोध्छ कति समयभित्र गस्तीमा समूह टोलीमा समावेश हुनुपर्छ भन्छ। जहिले पनि हामीले 10 मिनट अगाडि नै के गर्ने त गस्तीमा चाहिँ गस्ती जानको लागि तपाईँले समूहमा प्रवेश भइसक्ने अथवा चाहिँ रेडी हुने। अर्को क्षेत्रको कुराहरू, दोस्रो भनेको हामी अब गस्ती त जानलाई त रेडी भयौँ, समय छ हामीसँग, तर कुन ठाउँ त गस्ती गर्ने, क्षेत्र निर्धारण गर्ने हो। जस्तै कुन ठाउँ हो, एकदमै चाहिँ रिस्की एरिया हो कि होइन, अथवा चाहिँ कोर एरिया भन्छौँ, भित्री एरिया हो कि, त्यो ठाउँ कस्तो ठाउँमा हामी गस्ती गर्दैछौँ त्यो कुराहरूको जानकार हुनु पर्यो। त्यसपछि सुरक्षाको कुराहरू, आफ्नो सुरक्षा पहिलो प्राथमिकता हो, त्यसपछि गएर आफ्नो साथीहरूको अथवा चाहिँ त्यो टोलीका सदस्यहरूको पनि सुरक्षाको खेल गर्ने तपाईँहरूले है। त्यसपछि गएर चाहिँ सामग्रीहरू, अब सामग्रीहरू आवश्यक पर्न सक्छ। जस्तै गस्तीमा जाँदै गर्दाखेरि तपाईँहरूलाई चाहिँ रातिको समयमा गस्ती गर्दै गर्दाखेरि टर्चहरू आवश्यकता पर्न सक्छ, लट्ठीहरू आवश्यकता पर्न सक्छ, कागजहरू कलमहरू आवश्यकता पर्न सक्छ। त्यही भएर यस्ता खालका सामग्रीहरू पनि बोकेर जाने। छाताहरू, पानी परेको दिन छाता आवश्यक पर्न सक्छ। अर्को भनेको रिपोर्टिङ, अब गस्ती गरिसके पश्चात चाहिँ त्यो गस्तीको समीक्षा गर्ने, आजको गस्ती कस्तो रह्यो त है, गस्ती राम्रो भयो कि भएन, कुनै साथीहरू गस्ती टोलीको कुनै सदस्य साथीलाई चोटपटक लाग्यो कि लागेन भनेर चाहिँ आफूभन्दा माथिल्लो निकायको कमान्डरलाई अथवा चाहिँ तपाईँहरूको त्यतिखेर कमान्डर तोकिएको हुन्छ है। कमान्डर भनेको क्याप्टेन। अब गस्तीमा जाँदै गर्दाखेरि प्रत्येक टोलीमा चाहिँ एकजना चाहिँ के हुन्छ त, एकजना कमान्डर तोकिएको हुन्छ अथवा क्याप्टेन तोकिएको हुन्छ हो। त्यतिखेर तपाईँहरू अरू साथीहरूले चाहिँ सम्पूर्ण त्यहाँ गस्तीमा जाने साथीहरूले चाहिँ कसको आदेशको पालना गर्नुपर्छ भन्यो भने गस्ती टोलीको सदस्य साथी अथवा गस्ती को कमान्डरको के गर्नुपर्छ त आदेशको पालना गर्नुपर्छ। त्यतिखेर तपाईँले त्यहाँ अप्सन बनाइदिन सक्छ, गस्ती टोलीमा अन्य सदस्य साथीहरूले कसको आदेशको पालना गर्नुपर्छ भनेर सोध्छ। अनि एमा चाहिँ डिभिजनल वन अधिकृत, बीमा वन अधिकृत, सीमा रेन्जर, डीमा कमान्डर भनेर अप्सन बनाइदियो भने त्यतिखेर पनि तपाईँले कमान्डर टिक लगाउने हो, किनभने कमान्डर त्यतिखेर गस्तीको लागि चाहिँ तपाईँहरूको सबै थोक हो भनेर बुझ्ने। कतिजना तोकेको हुन्छ त्यो गस्तीको बेला चाहिँ कमान्डर भनेर सोध्न सक्छ, 1 2 3 4 अप्सन राखिदिन सक्छ। त्यतिखेर पनि तपाईँले के बुझ्ने त गस्ती टोलीमा जहिले पनि एकजना कमान्डर हुने हो, बाँकी सदस्यहरू हुने हुन्, सबैले मिलेर चाहिँ यो गस्तीलाई चाहिँ प्रभावकारी बनाउने हो भनेर सम्झिने है। र गस्तीमा रहँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ गस्तीमा समातिएको त्यो कुनै पनि अभियुक्तलाई चाहिँ हामीले कुटपिट गर्न हुँदैन, उसलाई हामीले चाहिँ एकदमै सम्मानजनक व्यवहार अथवा चाहिँ सकारात्मक व्यवहार गर्न जरुरी छ है। परीक्षामा अप्सन बनाइराखेको हुन्छ, गस्ती टोलीमा तपाईँले अभियुक्तलाई समातेपछि त्यसलाई के गर्नुपर्छ भनेर चाहिँ सोध्छ, त्यहाँ अप्सन कुटपिट गर्ने होइन, गाली गलौज गर्ने भनेर यस्ता अप्सनहरू अप्सन बनाइदिएको हुन्छ। नकारात्मक उत्तर दिने होइन हामीले परीक्षामा है, हामीले उसलाई चाहिँ सम्मानजनक व्यवहार गर्नुपर्छ, किनभने उसको फैसला भएको हुँदैन, फैसला त पछि हुने हो, अदालतले गर्ने हो, ऊ कसुर हो होइन भन्ने कुरा त हामीले डिसाइड गर्ने होइन। त्यो भएको हुनाले चाहिँ उसलाई चाहिँ सम्मानजनक व्यवहार गर्ने, उसलाई कुनै पनि शारीरिक र मानसिक तनाव दिने होइन, यातना दिन हुँदैन भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र त्यो अभियुक्तलाई जुन तपाईँले गस्तीको क्रममा वन जङ्गलबाट पक्रेर जुन ल्याउनुहुन्छ त्यसलाई चाहिँ यथाशीघ्र हामीले के गर्नुपर्छ त 24 घन्टाभित्रै है, 24 घन्टाभित्र चाहिँ के गर्नुपर्छ त मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ हामीले पेस गर्नुपर्छ है। मुद्दा हेर्ने अधिकारी भनेको नर्मली डिभिजनल वन अधिकृत हुन जान्छ। सो तपाईँले चाहिँ के बुझ्ने त यो कति समयभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष पेस गर्नुपर्छ भनेर सोधिदिन्छ। कहिलेकाहीँ 24 घन्टा अप्सन दिएको हुन्छ, कहिलेकाहीँ एक दिन, 2 दिन, 3 दिन, 4 दिन भनेर अप्सन बनाएको हुनसक्छ। 24 घन्टा भन्नु र एक दिन भन्नु एउटै कुरा त हो नि है। रट्ने बानी पऱ्यो भने फेरि त्यो अप्सन खोज्न थालिन्छ। गस्तीमा चाहिँ समातिएको अभियुक्तलाई चाहिँ मुद्दा हेर्ने अधिकारीसम्म 24 घन्टाभित्र अथवा एक दिनभित्र चाहिँ उपस्थिति गराउनु पर्दो रहेछ भनेर सम्झिने। त्यो बाटोको म्याद छोडेर, बाटोमा जति समय लाग्छ त्यो कुराहरू छोडेर। अब कहिलेकाहीँ चाहिँ फेरि गस्तीको क्रममा तपाईँलाई चाहिँ कुनै व्यक्तिको घरको खानतलासी लिनुपर्ने कुराहरू आउन सक्छ, त्यो घरको चाहिँ खोज तलास गर्ने कुराहरू होइन, कुनै काहीँ कुनै सबुतहरू खोज्नु पर्यो भने त्यतिखेर कुनै व्यक्तिको चाहिँ घर खानतलासी गर्ने चलन छ हो, खानतलासी लिँदै गर्दाखेरि जहिले पनि दिउँसोको समयमा लिने है। यो तपाईँलाई अस्ति कोशीमा पनि सोध्यो, कर्णालीमा पनि सोध्यो, यो यहाँनिर यो उत्तर है। मैले तपाईँलाई यो सबै हिजो भनिसकेको हुनाले चाहिँ अलिक छिटो छिटो भनेको हो। यो सूर्योदयदेखि सूर्यास्त नभएसम्म भनेको चाहिँ के हो त? दिउँसोको समयमा सूर्योदयदेखि लिएर चाहिँ सूर्यास्त समयसम्म अथवा सूर्यास्त नहुँदासम्म मात्रै चाहिँ के गर्ने त? कुनै व्यक्तिको घरको खानतलासी लिने हो। अनि परीक्षामा यहाँ के बनाइदिन्छ त भन्दा चाहिँ सूर्यास्तदेखि है, सूर्यास्तदेखि एउटा अप्सनमा सूर्योदय बनाइदिएको हुन्छ है। अब यो सूर्योदय बनाइदियो भने ल अनि यहीँ झुकिन्छ, सरले त सूर्यास्त सूर्योदय भन्नुभएको थियो, यही एन्सर होला भन्ने हुन्छ। अनि यो सूर्यास्तदेखि सूर्योदय भनेको रातिको समय हो। अनि रातिको समय तपाईँले टिक लगाएर आउनुहुन्छ, ल मेरो त मिल्याएछ भन्नुहुन्छ, परीक्षा हलभन्दा बाहिर आएपछि ओहो बिगारेछु भन्ने हुन्छ, त्यसपछि त्यही भएर बिग्रिन्छ। के सम्झिने त भन्दा चाहिँ क्वेसनले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ खानतलासी जहिले पनि दिउँसो लिने गरिन्छ, रातिको समयमा लिन हुँदैन, सूर्यास्त भइसके पश्चात समय लिनु हुँदैन हामीले, सूर्यास्तदेखि सूर्योदयसम्म नलिने, सूर्योदयदेखि सूर्यास्तसम्म लिने भनेर सम्झिने। र कहिलेकाहीँ अब खानतलासी कसले लिन्छ भन्यो भने खानतलासी कम्तीमा वनमा हेर्ने हो भने फरेस्टर तह, फरेस्टर भनेको चौथो तहको है, चौथो तहको कर्मचारीले के गर्छ त भन्दा चाहिँ फरेस्टर अथवा त्यही तह भन्न खोजेको चाहिँ प्रहरी सहायक निरीक्षक हुन जान्छ। यी दुईटाले चाहिँ के गर्न पाउँछन् त भन्दा चाहिँ खानतलासी लिन पाउँछन् वनमा है। प्रहरीले लियो भने प्रहरी सहायक निरीक्षकबाट लिन सक्ने हो, अथवा चाहिँ वनको कर्मचारीले लियो भने फरेस्टरले चाहिँ के गर्न पाउँछ त कुनै व्यक्तिको घरको चाहिँ खानतलासी लिन पाउँछ। तर ख्याल गर्नुहोस्, तर मैले के भने खानतलासीको कुराहरू गरेको छैन, मुद्दाको अनुसन्धानको कुराहरू गरेको छु है। मुद्दा अनुसन्धान भने ल है, कुनै पनि कसैलाई मुद्दा परेको छ त्यसको अनुसन्धान गर्नु पर्यो है। अनुसन्धान गर्नु पर्यो भने त्यतिखेर कसले गर्छ त फेरि रेन्जरले गर्छ है। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? मैले के भनेको छु, क्वेसन दुइटै फरक छ, नझुक्किनु होला है। खानतलासी गर्ने काम कसको भने खानतलासी लिने काम चाहिँ फरेस्टरको अथवा चाहिँ प्रहरी सहायक निरीक्षकबाट हुन जान्छ। तर कुनै पनि मुद्दा परेको छ, त्यो मुद्दाको चाहिँ अनुसन्धान गर्नु पर्यो, तहकिकात गर्नु पर्यो भने त्यो चाहिँ कसले गर्दो रहेछ त? यो रेन्जर भनेको पाँचौँ तहको कर्मचारी हो है। यो फिफ्थ लेभलको पाँचौँ तहको कर्मचारीले के गर्छ त? रेन्जरले चाहिँ के गर्छ त? त्यो मुद्दाको अनुसन्धान गर्छ। परीक्षामा कहिलेकाहीँ अप्सनमा के बनाइदिन सक्छ, मुद्दाको अनुसन्धान कसले गर्न पाउँछ भनेर त्यतिखेर फरेस्टर, रेन्जर, सहायक वन अधिकृत त्यो अप्सन बनाइदिन सक्छ। तपाईँले त्यसरी बनायो भने रेन्जर टिक लगाउने है। यो रेन्जर टिक लगाउने कुन कन्डिसनमा त? मुद्दाको अनुसन्धान गर्ने कुराहरूमा। तर कुनै पनि व्यक्तिको घरको खानतलासी लिनु पर्यो भने त्यतिखेर वनको फरेस्टर तहले चाहिँ खानतलासी लिँदो रहेछ भनेर सम्झिने। अब खानतलासी लिँदै गर्दाखेरि त्यो घरमा महिलाहरू हुनुहुन्छ भने महिलालाई चाहिँ केही समय टाइम दिने बाहिर निस्किनको लागि, र खानतलासी यत्तिकै लिन हुँदैन, कम्तीमा पनि दुईजना चाहिँ स्थानीय व्यक्तिलाई को साथी राख्ने, स्थानीय व्यक्तिलाई चाहिँ साथी राख्ने। कतिजना त? दुईजना। मैले के भनेको छु, 2 बाई 2, 2 बाई 2, 2 बाई 2 किन भनिराखेको छु भने हेर्नुहोस् त, अघि हामीले चाहिँ गस्तीमा कम्तीमा कतिजना भएर जाने त? दुईजना भएर जाने, एउटा एक्लै जाँदै नजाने। अर्को भनेको चाहिँ यहाँ खानतलासी गर्ने कर्मचारीहरू कति रहेछन् त भन्दाखेरि चाहिँ दुईवटा रहेछन्, कि फरेस्टरले गर्न पाउँदो रहेछ कि चाहिँ सहायक प्रहरी निरीक्षकले गर्न पाउँदो रहेछ, दुईजना भए है। अनि खानतलासीको क्रममा चाहिँ कतिजना चाहिँ स्थानीय व्यक्तिहरू चाहिँ रोबरमा राख्नुपर्छ अथवा चाहिँ साथी राख्नुपर्छ भनेर सोधिन सक्छ। त्यतिखेर खानतलासीको क्रममा कम्तीमा कतिजना स्थानीय साथी राख्नुपर्छ भनेर अप्सन 1 2 3 4 बनाइदिन सक्छ। त्यतिखेर पनि के बुझ्ने त? दुईजना भनेर सम्झिने है। यो बुझ्ने। यो तपाईँले चाहिँ यहाँनिर चाहिँ परीक्षामा क्वेसन यो रातो रातो जुन जुन छ यो परीक्षामा सोधिसकेको क्वेसन हो, त्यही भएर चाहिँ तपाईँलाई अलिक फोकस परोस् भनेर चाहिँ यो मैले हिजो पनि भनिसकेको छु, घोटाइसकेको छु है। अब गस्ती किन गर्ने, गस्ती नगर्दा हुँदैन भनेर चाहिँ तपाईँलाई अन्तर्वार्तामा प्रश्न सोध्छ। अनि अर्को भनेको चाहिँ वन रक्षकको प्रमुख काम के हो भन्छ। वन रक्षकको प्रमुख काम के भनेको गस्ती गर्नु हो, अरू काम पनि हुन्छ तर वन रक्षकले मात्रै गस्ती गर्ने होइन। गस्ती चाहिँ कसले गर्छ त भन्दाखेरि चाहिँ एउटा सबरदेखि सशस्त्र वन रक्षकदेखि लिएर चाहिँ कसले कोसम्म गर्दो रहेछ त? यो डिएफओसम्म है, डिभिजनल फरेस्ट अफिससम्म, ए अफिसरसम्म यी सबैले चाहिँ गस्ती गर्छन्। तर यो फरेस्टर, रेन्जर, सहायक वन अथवा वन अधिकृत, त्यसपछि डिभिजनल वन अधिकृत, यिनीहरू भनेको आवश्यकता अनुसार चाहिँ गस्ती गर्ने हो। तर वन रक्षक र सशस्त्र वन रक्षकले भनेको चाहिँ के हो त? यिनीहरूको प्रमुख कामै भनेको वनको गस्ती गर्ने, रेखदेख गर्ने कुराहरू हो। त्यो भएको हुनाले चाहिँ यो कुराहरू चाहिँ बुझ्नु होला तपाईँहरूले है। अब अर्को हेर्नुहोस् है, अब गस्ती किन गर्ने त, गस्तीको आवश्यकता किन छ, महत्त्व किन छ भन्यो भने एउटा गस्तीबाट के हुन्छ त भन्दा चाहिँ यो आपराधिक क्रियाकलाप जुन छ त्यसलाई नियन्त्रण गर्न सकियो। कुनै ठाउँमा चोरी निकासी भइराखेको छ, अवैध रूपमा चाहिँ काठहरू व्यापार भइराखेको छ अथवा काटिराखेका छन् भने त्यसलाई के गर्न सकियो, नियन्त्रणमा लिन सकियो नि होइन। दोस्रो भनेको चाहिँ खबर सङ्कलन गर्न सकियो। अब गस्तीमा डुल्नु अथवा चाहिँ तपाईँ त्यो कार्यालयभन्दा बाहिर निस्किनु भयो भने बल्ल जङ्गलमा पस्नुभयो भने के थाहा हुन्छ त, यो ठाउँमा हिजो यो रुख थियो, यो रुख काटेछन् भन्ने थाहा हुन्छ नि।
खबर सङ्कलन जानकारी प्राप्त हुन्छ नि। अथवा तपाईँलाई छरछिमेकीले के भन्छन्, हिजो राति गिरोह यो समूह आएको थियो, यिनीहरूले चाहिँ यसरी राति चाहिँ यो साइकलमा यसरी चाहिँ काठहरू हालेर लगेका थिए भनेर चाहिँ छरछिमेकी त्यहाँका समुदायले स्थानीयले भनिदिन्छन् नि, हो त्यो पनि खबर पाउनु हो नि, सङ्कलन पाउनु हो। त्यसको लागि पनि गस्ती गर्नु जरुरी रहेछ भनेर सम्झिने। अर्को भनेको जनसम्पर्क बढाउनको लागि, पब्लिक रिलेसन बिल्ड गर्नको लागि है। अब तपाईँ वन जङ्गलमा जानुभयो, त्यहाँका स्थानीयसँग कुराहरू गर्नुभयो भने के हुन्छ, ओहो यो वनको कार्यालयका कर्मचारीहरू एकदमै एक्टिभ छन्, यिनीहरू चाहिँ दिन प्रतिदिन एकदमै खटिएका छन्, प्लस वनको अवस्था यस्तो राम्रो बनाएका छन् भनेर भन्छन्। तर तपाईँ कार्यालयभन्दा बाहिर जाँदै नजानुहोस् त के भन्छन्, यस्तो अल्छी छन्, नेपाल सरकारको नुन तेल खाएका छन्, यिनीहरूले केही कामै गर्दैनन् भन्छन् नि। हो त्यही भएर चाहिँ जनसम्पर्क बढाउनको लागि पनि के गर्नु पर्दो रहेछ त, गस्ती जान पर्दो रहेछ भनेर सम्झिने। र तपाईँहरूलाई अर्को भनेको यहाँ के त भन्दा चाहिँ तपाईँलाई अन्तर्वार्तामा प्लस परीक्षामा सोधिन्छ, वन रक्षकको प्रमुख काम के हो भने गस्ती भइ नै हाल्यो। ल गस्ती किन गर्नु पर्यो भनेर चाहिँ अन्तर्वार्तामा तपाईँलाई प्रश्न सोधेको खण्डमा चाहिँ त्यो तपाईँले ल 5वटा बुँदागत रूपमा भन्नुहोस् भनेर त्यतिखेर यो धेरै यो अन्तर्वार्तामा सधैँ सोधिने प्रश्न हो। त्यतिखेर तपाईँले यी बुँदाहरूमा कुनै दुई चारवटा बुँदा भन्यो भने पुगिहाल्यो है। बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँलाई अन्तर्वार्तामा सोध्छ, ल गस्ती किन गर्नु पर्यो, गस्तीका आवश्यकता के छन् ल भन्नुहोस् त, गस्तीका महत्त्व किन छन् ल भन्नुहोस् त भन्ने कुरा एउटै हो। ल गस्तीका 5वटा महत्त्वपूर्ण, गस्तीको महत्त्वको बारेमा चाहिँ ल 5वटा बुँदागत रूपमा भन्नुहोस् त भन्यो भने तपाईँले यी 5वटा बुँदा भन्दा पुग्छ है। र वन सम्पदाको संरक्षण गर्नको लागि गस्ती आवश्यक रहेछ, वन्यजन्तुको उद्धार गर्नको लागि गस्ती आवश्यक रहेछ भनेर सम्झिने है। अब तपाईँहरूलाई परीक्षामा के सोधिन्छ त, वन गस्तीको क्रममा वन रक्षकले कुनै वन्यजन्तुको बच्चा फेला पारेमा अथवा घाइते बच्चा फेला पारेमा कहाँ लिएर बुझाउने भन्छ। कहाँ लिएर बुझाउने भन्दाखेरि चाहिँ वन रक्षक भनेको चाहिँ वन कार्यालयसँग मात्र जोडिएको हुनाले चाहिँ त्यहाँ अप्सन चाहिँ राष्ट्रिय निकुञ्ज, प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, यसरी अप्सन बनाएको हुन्छ। तपाईँले केही पनि धेरै नसोचेर के टिक लगाउने त भन्दाखेरि चाहिँ कुनै पनि वन्यजन्तुहरू उद्धार गरिसकेको अथवा घाइते, टुहुरा, अशक्त वन्यजन्तुहरू वन गस्तीको क्रममा फेला पारेका खण्डमा ती सबै वन्यजन्तुलाई लिएर हामीले कहाँ राख्ने हो त, कहाँ पुर्याउने हो त, डिभिजन वन कार्यालयमा बुझाइदिने हो। त्यति भए सकियो है। त्यसपछि डिभिजन वन कार्यालयले उपचार गर्छ, कुनै वन्यजन्तुलाई चाहिँ पुनः त्यो वासस्थानमा रिलिज गरिदिन्छ, पुनः जङ्गलमा रिलिज गर्छ, कुनैलाई चाहिँ के गर्छ त चिडियाखानामा पठाइदिन्छ। त्यो पछिको प्रोसेस हो। तपाईँहरू वन रक्षकले कहाँसम्म गर्ने त, कुनै पनि वन्यजन्तु चाहिँ वन गस्तीको क्रममा घाइते, अशक्त, टुहुरा फेला पारेको खण्डमा तपाईँले के गर्ने त डिभिजन वन कार्यालयमा लिएर बुझाउने। यो धेरै पटक सोधेको प्रश्न हो है, मैले अहिले भनेको छु, अहिले क्वेसन पनि आउन सक्छ, ख्याल गर्नु होला। अर्को चोरी निकासी रोकथाम गर्नको लागि गस्ती आवश्यक रहेछ भनेर सम्झिने। जनतामा तत्काल आवश्यक सहयोगहरू प्रदान गर्नको लागि गस्ती गर्नुपर्छ। शङ्कास्पद लागेको ठाउँमा चाहिँ निगरानी गर्नको लागि, कडाइ बढाउनको लागि होइन, एकदमै जहाँ चाहिँ बढी मात्रामा चोरी निकासी भएको छ त्यस्तो ठाउँमा चाहिँ चोरी निकासी रोकथाम गर्नको लागि गस्ती आवश्यक पर्यो। कोही चाहिँ यो अब हेर्ने हो भने कालो बजार भन्छ नि, ब्ल्याक मार्केट, ब्ल्याक मार्केटमा अब हात्तीको सुर, त्यसै गरी चाहिँ यो बाघको छालाहरू, यस्ता खालका चाहिँ अवैध यो आखेटोपार भन्छौँ, यो आखेटोपारहरूको मूल्य के छ, उच्च छ, बढी मात्रामा छ। अब त्यो बढी मात्रामा जुन मूल्य छ मान्छेलाई के गर्छ त, यस्तो काम गर्नलाई फसाउँछ के, किनभने धेरै मूल्य भयो भने पैसा सबै थोक भन्छ नि बेला बेला, अनि मान्छेलाई के हुन्छ त पैसा कमाउन मन लाग्छ, अनि यस्तो नराम्रो काम, यस्तो हरकतहरू, यस्तो यो अपराधहरू गर्न थाल्छन्। त्यो भएको हुनाले चाहिँ तपाईँले बेला बेला गस्ती गर्नुभयो भने के हुन्छ, उनीहरू डिमोटिभेट हुन्छन्, त्यसपछि यस्तो कार्यमा चाहिँ संलग्न हुँदैन, त्यसको लागि पनि गस्ती गर्नु पर्दो रहेछ भनेर सम्झिनु होला है। बाँकी भनेको तपाईँलाई चाहिँ वन डढेलो कहिलेकाहीँ रोकथाम गर्नको लागि पनि हामीले गस्ती गर्नु जरुरी हुँदो रहेछ। असहारा, टुहुरा, अशक्त वन्यजन्तुहरू छन् भने तिनीहरूलाई उद्धार गर्नको लागि, तिनीहरूलाई सहयोग गर्नको लागि पनि गस्ती गर्नु पर्दो रहेछ। र अपराध गर्दै गर्दछन्, गर्दै गरिराखेका छन् भने त्यतिखेर तिनीहरूलाई रेड ह्यान्ड समात्नको लागि पनि के छ त, तिनीहरूलाई रेड ह्यान्ड समात्नको लागि पनि के गर्नु पर्दो रहेछ त हामीले, अथवा त्यही रङ्गे हात अथवा चाहिँ त्यही सोही स्थानमा उनीहरूलाई समात्नको लागि चाहिँ सबुतसहित समात्नको लागि चाहिँ के गर्नु पर्दो रहेछ त, गस्ती गर्नु पर्दो रहेछ भनेर सम्झिने। अब हेर्नुहोस् है, हिजो यहाँसम्म तपाईँले बुझ्नु भएको थियो सर र मैले भनिदिएँ लगभग 10-15 मिनटमा। अब यहाँबाट तल जाउँ है त। अब बुझ्नुहोस् है, यहाँसम्म सबैले अघि हिजो माथिको छुटाउनु भएको होइन होला है, छुट्नु भएको विद्यार्थीहरूको मैले भनिदिइसकेँ, सायद यहाँसम्म केही गाह्रो पनि छैन त्यस्तो है। ल अब हेर्नुहोस् त, एकदमै सजिलो तरिकाले बुझ्ने है तपाईँहरूले, फोकस गर्ने क्लासमा चाहिँ फोकस गर्न जरुरी छ विद्यार्थीवर्गहरू। अब गस्ती जाँदै गर्दाखेरि मैले तपाईँलाई अघि के भनेको थिएँ, गस्तीमा एकजना प्रमुख व्यक्तिलाई कमान्डर बनाइएको हुन्छ। कमान्डर कस्तो भन्दाखेरि जस्तै अहिले तपाईँहरू 50 जना हुनुहुन्छ, 50 जनामा सबैभन्दा मिठो बोल्ने, राम्रो एउटा नेतृत्व भएको अथवा चाहिँ होइन एकदमै सबै कुराले फिजिकल्ली पनि फिट भएको, सबै साथीहरूको राम्रो भूमिका अथवा नेतृत्व गर्न सक्ने, सबै साथीहरूको ख्याल गर्न सक्ने व्यक्तिलाई के गर्न सकिन्छ, त्यसलाई कमान्डर, ल तपाईँ यो ग्रुपको क्याप्टेन भनेर बनाइन्छ नि, हो त्यो क्याप्टेनलाई चाहिँ कमान्डर भनिएको।
अनि गस्तीमा जाँदै गर्दाखेरि चाहिँ त्यो कमान्डर जुन छ त्यो कमान्डरको चाहिँ के गर्नुपर्छ, सबैले चाहिँ त्यो आदेशको पालना गर्न जरुरी रहेछ भनेर सम्झिने है। गस्ती जाँदाखेरि जम्मा एकजना टोली कमान्डर तोकेको हुन्छ, त्यो एकजना टोलीको चाहिँ के हुन्छ त आदेश सबैले मान्नुपर्ने हुन्छ भनेर सम्झिने। परीक्षामा कतिजना कमान्डर तोकिन्छ भनेर सोध्न सक्छ है, सम्भावना प्रश्न हो, एकजना भनेर सम्झिने। त्यो त्यतिखेर आदेशको पालना अरूले कसको मान्नुपर्छ भनेर कमान्डरकै मान्ने, त्यो कुराहरू ख्याल गर्नु होला। अब हामी गस्ती कति तरिकाले गर्न सक्छौँ त भन्दाखेरि चाहिँ साधारणतया हामीले गस्तीलाई चाहिँ 8, हेर्नुहोस् है, साधारणतया भन्यो भने साधारणतया भने 8, तर साधनको हिसाबले भने फेरि है, साधारणतया र साधन भनेको त फरक हो नि। साधन भनेको हामीले कुन साधन प्रयोग गर्छौँ त, साधन भन्यो भने 4 प्रकार है, ख्याल गर्नु होला। साधन भन्यो भने 4 प्रकार, साधारणतया भनेको नर्मल्ली हामी कति प्रकारले गर्न सक्छौँ त भन्दाखेरि चाहिँ हाम्रो उद्देश्य धेरै हुनसक्छ, त्यो हामीले उद्देश्य अनुसार फरक फरक गस्ती गर्न सक्छौँ। तर साधन प्रयोग गरेर गस्ती कति प्रकार गर्न सकिन्छ भने 4 प्रकार। ल हेर्नुहोस् है, यहाँ मैले तपाईँलाई लेखिदिन्छु, टिपोट पनि गर्दा हुन्छ तपाईँले है। एउटा समयको हिसाबले हेर्नुहोस् त, समयको हिसाबले गस्ती कति, समयको हिसाबले भन्यो भने समयको हिसाबले 3 प्रकार है, 3 प्रकार। अब समय भने कुन होला त, कि तपाईँहरू बिहानै गस्ती जानुहुन्छ होला होइन, बिहानको समयमा, कि दिउँसो होला होइन, दिउँसो। समयको हिसाबले भन्यो भने 3 प्रकार, समय बिहान, दिउँसो र साँझ अथवा राति होइन, साँझ वा राति भन्नुहोस् है त, ल राति है, बिहान, दिउँसो र राति गरेर चाहिँ 3 प्रकारको गस्ती हुँदो रहेछ भनेर सुन्नु। के का हिसाबले? समयको हिसाबले। तर यो 3 प्रकारको गस्ती मध्ये सबैभन्दा प्रभावकारी गस्ती कुनलाई मानिन्छ भनेर सोध्छ। समयका हिसाबले सबैभन्दा प्रभावकारी गस्ती कुन हो भनेर सोधियो भने यो राति जुन गरिने गस्ती छ यो चाहिँ प्रभावकारी गस्ती हो। प्लस यो राति गरिने गस्ती प्रभावकारी पनि हो, प्लस एकदमै रिस्की पनि हो। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? किन प्रभावकारी हो भन्दाखेरि चाहिँ रातिमा हेर्नुहोस् त, प्रायः जसो चोरी निकासी हुने भनेको रातिको समयमा हो। भन्न खोजेको चाहिँ हामीले चाहिँ अभियुक्तलाई रातिको समयमा समात्न सक्छौँ, तर तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ रातिको समयमा के हुनसक्छ, तपाईँहरूको आफ्नो स्वास्थ्यमाथि अथवा चाहिँ ज्यानमाथि चाहिँ के हुन्छ त जोखिम आउन सक्छ है। त्यही भएर चाहिँ नाइट टाइमको जुन चाहिँ यो चाहिँ के हुन्छ त रिस्की प्लस के हुन्छ त एकदमै चाहिँ यो इफेक्टिभ हुन्छ भनेर भन्छ है, री भन्छ, त्यो रिस्की प्लस इफेक्टिभ हुने जान्छ रातिको समयमा। बाँकी हामीले समयको हिसाबले 3 प्रकारको बिहान, दिउँसो र साँझ राति गर्दो रहेछ भनेर सम्झिने, यो समयको हिसाबले भइहाल्यो। अब हेर्नुहोस् है, साधारणतया भन्यो भने 8 प्रकारको गस्ती गर्दो रहेछौँ। साधारणतया नर्मल्ली हामी 8 प्रकारको गस्ती गर्दो रहेछौँ है। त्यो के के हुन्छ भन्दा चाहिँ एउटा विशेष गस्ती गरिन्छ। विशेष गस्ती भनेको जस्तै यसमा चाहिँ कहिलेकाहीँ महत्त्वपूर्ण जस्तै कोर एरियामा मुख्य क्षेत्रमा चोरी निकासी भएको छ भन्ने डिभिजनलाई जानकारी भयो भने के गर्छ त, अब डिएफओदेखि लिएर चाहिँ एउटा सशस्त्र वन रक्षकसम्म सबै कर्मचारीहरू हामी के गर्छौँ त एउटा प्लान बनाउँछौँ। पहिला के गर्छौँ त गस्तीमा जानुभन्दा पहिला के गर्छौँ त एउटा योजना निर्माण गर्छौँ है। सबैभन्दा महत्त्वपूर्ण के हो त भन्दाखेरि यो प्लान बनाउनु। परीक्षामा सोध्छ है, गस्तीको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भन्यो भने यही योजना बनाउनु नै हो है। परीक्षामा सोधेको छ एकचोटि यो चाहिँ योजना बनाउनु नै के हो त सबैभन्दा महत्त्वपूर्ण पक्ष। हामी पहिला के गर्छौँ त गस्तीमा कतिजना जाने, कुन ठाउँ जाने, के के साधन लिएर जाने, कसरी चाहिँ तिनीहरूलाई चाहिँ अब समात्ने भन्ने कुरा सबै प्लान गरिएको हुन्छ। साङ्केतिक भाषा अथवा कस्तो भाषा प्रयोग गर्ने सबै कुराहरू। सो पहिला हामीले प्लान बनाउँछौँ, त्यो प्लान अनुसार हामीले काम गर्ने भएको हुनाले चाहिँ गस्तीको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ के हो त योजना बनाउनु रहेछ भनेर सम्झिनु होला। यो टिपट गरिहाल्नुहोस् है योजना बनाउने कुराहरू। अब त्यसपछि त्यो विशेष गस्ती भइहाल्यो जो सबै कर्मचारीहरू संलग्न भएर चाहिँ गस्तीमा जान्छौँ। अर्को नाकाबन्दी गरेर गर्ने गस्ती भन्न खोजेको चाहिँ चारैतिर घेरेर हामीले चाहिँ के गर्न सक्छौँ त गस्ती गर्न सक्छौँ। अर्को भनेको चाहिँ एक दिशातर्फबाट अर्को दिशातर्फ गरिने गस्ती भन्न खोजेको अनि एउटा ठुलो क्षेत्र छ, यस्तो ठुलो क्षेत्र छ, हामी के गर्छौँ त यहाँ मानौँ यहाँ 4-5वटा वन रक्षक यसरी गयो भने क्रमशः यिनीहरू हिँड्दै हिँड्दै यो छेउमा पुग्छन्, एक ठाउँदेखि अर्को ठाउँतिर, एक दिशादेखि अर्को ठाउँतिर यसरी पुग्छन्। अब यो बिचमा अरू अवैध चोरी निकासी भएको छ भने त के हुन्छ त वन रक्षकले समात्छन्। हो, एक ठाउँदेखि अर्को दिशा क्रमशः हिँडेर गर्ने गस्तीलाई चाहिँ हामी के भन्छौँ त एक दिशातर्फबाट अर्को दिशातर्फ गरिने गस्ती भइहाल्यो। अब निश्चित स्थानमा गरिने गस्ती, निश्चित स्थान भनेको चाहिँ जस्तै तपाईँलाई चाहिँ मुख्य भाग, मुख्य ठाउँ कुन ठाउँमा चाहिँ अवैध चोरी निकासी भइराखेको छ त, जस्तै कोर एरिया हो कि भित्री एरिया हो कि अथवा चाहिँ छेउछाउको ठाउँमा हो कि अथवा चाहिँ दलदले ठाउँमा हो कि होइन, अथवा त्यो ठाउँ स्थान हेरेर पनि गर्ने गरिन्छ। अर्को दैनिक गरिने गस्ती, र वन रक्षकले दैनिकी तपाईँहरूले गस्ती गर्नै पर्छ। तपाईँहरूले चाहिँ नर्मल काम भनेको गस्ती नै गर्ने हो, आखिर वनको एकचोटि अनुगमन गर्न जाने हो। सो दैनिक गरिने गस्ती पनि एक किसिमको साधारणतया गस्ती नै हो। धेरै ठाउँमा हामीले एकैपटक पनि गर्ने गर्छौँ। अर्को भनेको प्रमाण राखेर गर्ने गस्ती। कहिलेकाहीँ के हुन्छ, त्यो तपाईँहरूले हेर्नुभयो भने यसो मुभीतिर के गर्छ, के जाल फिजाएपछि मात्र जालमा माछा आउने हो नि त होइन।
जाल फिजाएपछि मात्र जालमा माछा कहिलेकाहीँ के हुन्छ भन्दा चाहिँ जस्तै वन जङ्गलमा पनि के गर्नुहुन्छ, जस्तै मानौँ मृग छोड्नुभयो अथवा चाहिँ कुनै छोड्नुभयो भने त्यो तस्करहरू के गर्छन् त, त्यो राति त्यो मार्नलाई आउँछन् नि हो। कहिलेकाहीँ के सबुतहरू छोड्ने, कहिलेकाहीँ प्रमाणहरू छोड्ने, उनीहरू त्यो लिन आउँछन्, त्यसपछि उनीहरूलाई रेड ह्यान्ड समात्ने पनि गर्ने गरिन्छ। त्यसरी पनि उनीहरूलाई रेड ह्यान्ड समात्नको लागि पनि हामीले प्रमाण राखेर पनि गस्ती गर्ने गर्दछौँ। अर्को भनेको हिँडेर गरिने गस्ती। यो हिँडेर गर्ने गस्तीलाई हामी के भन्छौँ त, पैदल गस्ती भन्छौँ है। यो पैदल गस्ती भन्छौँ। सबैभन्दा धेरै गरिने गस्ती नेपालमा कुन हो भन्यो भने नेपालमा भौगोलिक हिसाबले हामी के छौँ त, विकटता छौँ, एकदमै चाहिँ हिमाल पहाड तराई भएको होइन। त्यो यस्तो ठाउँमा चाहिँ के गरिन्छ त, सबै ठाउँ सवारी साधनहरू नजाने भएको हुनाले चाहिँ अथवा सबै ठाउँमा चाहिँ सवारी साधनको पहुँच नभएको हुनाले चाहिँ हामीले के गर्दो रहेछौँ त, यो पैदल गस्ती चाहिँ धेरै गरिँदो रहेछ भनेर सम्झिने। अनि परीक्षामा सोधेको छ यो, यसलाई मैले यहाँ क्वेसन लेखिदिइहालेँ फेरि है, टिपोट गर्नुहोस् त। यो पहाडी तथा है, पहाडी ल लेख्नुहोस् है सबैले, पहाडी तथा यो माउस उसले लेखेन है, म अलिकति तल लेखिदिन्छु, रोक्नुहोस् है। ल तपाईँले टिपोट गर्दै गर्नुहोस्। पहाडी तथा विकट है अथवा पहाडी तथा दुर्गम क्षेत्रमा कस्तो प्रकारको गस्ती गरिन्छ भनेर सोध्छ। ल तपाईँले लेख्दै गर्नुहोस् है त, सबै लेख्नुहोस्। यो सबै सोधिसकेका प्रश्न हुन् है। 0.5 नम्बर सबैले आज चाहिँ जानेको हुनुपर्छ। पहाडी तथा, किन लेख्न छोड्यो, पहाडी तथा हिमाली क्षेत्रमा कस्तो प्रकारको गस्ती गरिन्छ है, यो सोधेको छ। यो पहाडी तथा यो हिमाली क्षेत्रमा कस्तो प्रकारको गस्ती गरिन्छ भन्छ। अब त्यहाँ तपाईँलाई चाहिँ घोडा र हात्तीको प्रयोग गरेर गर्ने कि मोटरसाइकल र साइकलको प्रयोग गर्ने गस्ती हो कि अथवा डुङ्गा किस्ती प्रयोग गर्ने गस्ती हो कि अथवा चाहिँ पैदल गस्ती गर्ने भन्छ। अब पहाडी क्षेत्रमा तपाईँले हात्ती घोडा अथवा चाहिँ तपाईँले चाहिँ अब हात्ती खोजेर कामै भएन, हात्ती पाउने कुरा पनि हुँदैन। तपाईँले चाहिँ त्यहाँ चाहिँ अब यो साइकल जीप भ्यानहरू खोजेर पनि काम छैन, किनभने त्यो पनि पाउँदैन होइन। बुझ्न पऱ्यो नि त कुन ठाउँमा के पाउँछ भन्ने कुराहरू। अर्को भनेको तपाईँहरूले चाहिँ अब डुङ्गा किस्ती कुराहरू गरे पनि भएन। नदी नाला भनेको त के हो त, माथिबाट हिमालबाट बगेको पानी तराईमा आएर चाहिँ के हुने हो त, फिजिने हो। त्यसपछि नदी नालाहरू बन्ने हुन्, त्यो खोलाहरू बन्ने हुन्। त्यसमा हामीले चाहिँ अब पहाडतिर ठुला नदी नालाहरू त्यति हुने कुरा पनि हुँदैनन्, किनभने पानीको सुरुवात भनेको चाहिँ हिमालबाट हुने हो। त्यो पानी हिउँ पानी बगेर चाहिँ के हुने त, तराईमा फिजियो भने मात्रै चाहिँ नदी नालाहरूको एउटा स्वरूप लिने हो। त्यो भएको हुनाले चाहिँ अब डुङ्गा किस्तीको कुरा पनि त्यति जोडिएन। अब जोडिने के हो त, अब हिँडेरै, अब विकट ठाउँमा हिमाल नेपाल जस्तो ठाउँमा चाहिँ के हुने त, पैदल गस्ती है। यो सोधिसकेको छ वन रक्षकलाई है, पैदल गस्ती। यो कुराहरू ख्याल गर्नु होला। बाँकी रहेका क्वेसनहरू हामी पास्ट क्वेसनहरू अहिले प्र्याक्टिस पनि गर्छौँ। अब अर्को भनेको हेर्नुहोस् है, मैले के भने समयका हिसाबले गस्ती कति प्रकारका रहेछन् भनेर परीक्षामा सोध्यो भने 3 प्रकार ट्याक्क टिक लगाउने। त्यो समयका हिसाबले 3 प्रकारको गस्तीमध्ये सबैभन्दा प्रभावकारी र सबैभन्दा चाहिँ खतरनाक अथवा चाहिँ सबैभन्दा रिस्की समय कुन रहेछ भनेर सोध्यो भने रातिको समय टिक लगाउने। अनि नेपालमा सबैभन्दा बढी प्रकारको गस्ती कुन प्रकारको गस्ती गरिँदो रहेछ भन्यो भने हिँडेर गरिने गस्ती अथवा यसलाई चाहिँ पैदल गस्ती भनिँदो रहेछ भनेर सम्झिने। साधारणतया नेपालमा कति प्रकारको गस्ती गरिन्छ भन्ने साधारण भन्ने शब्द आयो भने नर्मल हामी 8 प्रकारको गस्ती गर्दो रहेछौँ। तर साधनका हिसाबले कति प्रकारको भनेर सोध्न सक्छ। साधनका हिसाबले भनेको साधन प्रयोग गरेर, अब साधन हामी के के प्रयोग गर्छौँ ल सुन्नुहोस् है त। कि हामी हाम्रा दुईटा खुट्टा प्रयोग गर्छौँ, दुईटा साधन प्रयोग गर्छौँ। दुईटा साधन भनेका दुईटा खुट्टा पैदल गस्ती गर्छौँ, सबैभन्दा बढी प्रयोग गरिने गस्ती। दोस्रो भनेको चाहिँ के छ त भन्दा चाहिँ नदी नालाहरू आरपार गर्नु पर्यो भने त्यतिखेर हामीले कुन गस्ती गर्छौँ त, त्यतिखेर हामीले नदी नाला आरपार गर्नु पर्यो भने हामी डुङ्गाहरू अथवा किस्तीहरूको प्रयोग गर्छौँ। त्यही भएर डुङ्गा किस्ती त्यो साधन हो। तेस्रो प्रकारको कुन हो त भन्यो भने तेस्रो प्रकारको हामीले के गरौँला कि अब डिभिजनले दिने भनेको तपाईँलाई बढीमा बढी मोटरसाइकल अथवा चाहिँ बाइकसम्म होइन, मोटरसाइकल भनौँ, बाइक भन्ने अलिक एडभान्स शब्द हो, बाइक भनेको अलिकति एडभान्स हो, मोटरसाइकल भनौँ होइन, त्यो हिरो होन्डा सिरो होन्डा भनेका ती मोटरसाइकलमा जोडौँ हामी, साइकल र मोटरसाइकल हो, त्यो हेरेर त्यो लिएर हामीले गस्ती गर्न सक्छौँ। चौथोमा भनेको चाहिँ के हो त भन्दा चाहिँ चौथोमा हामीले कुन गस्ती गर्न सक्छौँ त, हात्ती र घोडाको प्रयोग गरेर विशेष गरी तराईको दलदले क्षेत्रहरूमा जहाँ चाहिँ एकदमै चाहिँ घाँस जमेको छ, जुन ठाउँमा चाहिँ अब हामी पैदल हिँडेर पनि सम्भव छैन अथवा हामी त्यस्तो दलदले पानी र जमिन मिलेको ठाउँमा हामी हिँड्न सक्दैनौँ, त्यस्तो ठाउँमा ठुला जनावरहरू प्रयोग गरेर पनि गस्ती गर्न सक्छौँ। हो, यसरी चाहिँ के रहेछ त भन्दा चाहिँ साधनको हिसाबले 4 प्रकारको गस्ती रहेछ, समयको हिसाबले 3 प्रकारको गस्ती रहेछ र साधारणतया चाहिँ 8 प्रकारको गस्ती रहेछ भनेर सम्झिने। अब क्षेत्रको हिसाबले क्षेत्र छुटाउनु पर्यो। अघि मैले तपाईँलाई भने नि कुन ठाउँमा गस्ती गर्ने भन्ने कुराहरू त निर्धारण गर्नु पर्यो। त्यो क्षेत्रको हिसाबले हेर्ने हो भने चाहिँ कि समथल तराई क्षेत्रमा गर्ने गस्ती होला, कि चाहिँ पर्वतीय क्षेत्रमा गरिने गस्ती होला, अथवा पर्वत भनेको अलिकति उच्च भेगमा, कि उच्च पर्वतीय क्षेत्रमा गरिने गस्ती होला, कि एउटै संरक्षण क्षेत्रभित्र पनि विभिन्न खास क्षेत्रहरू हुन्छ नि। जस्तै तपाईँले हेर्नुभयो भने मानौ यो वन मान्नुहोस् त, यो वन मान्नुभयो है, यो वनको क्षेत्रफल ल सम्झिनुहोस्। वनमा के सबै ठाउँमा चाहिँ बराबर मात्रामा चाहिँ जनावरहरू हुन्छन् र रुखहरू के बराबर हुन्छन् र हुँदैनन् नि। कुनै वनको पनि एउटा यस्तो ठाउँ होला, त्यो ठाउँमा चाहिँ बढी मात्रामा जनावर पनि पाइने, बढी मात्रामा अलिकति बाक्लो एकदमै रुखहरू पनि हुने हो। यस्तो ठाउँमा बढी चोर निकासी हुन्छ। सबै ठाउँमा बराबर मात्रामा जनावर अथवा रुखहरू पाइँदैन नि वनको पनि, कुनै ठाउँमा नाङ्गो हुन्छ, कुनै ठाउँमा धेरै हुन्छ। जुन ठाउँमा चाहिँ होइन, यसलाई कोर एरिया भन्छ। कोर एरिया भनेको भित्री एरिया, प्रमुख एरिया है, कोर एरिया भन्छ। आज यो इङ्ग्लिस किन नलेखेको है, कोर एरिया भन्छ। त्यो भनेको तपाईँले के सम्झिने त भन्दाखेरि चाहिँ ल ठिक छ, ठिक छ, ल कोर एरिया भन्दो रहेछ भनेर सम्झिने है। कोर एरिया, कोर एरिया भनेको के रहेछ त? भित्री एरिया हो। यस्तो ठाउँमा पनि गर्ने गरिँदो रहेछ। कहिलेकाहीँ चाहिँ यो सीमा क्षेत्रहरूतिर, नदी तटीय क्षेत्रतिर अथवा मध्यवर्ती क्षेत्र, मध्यवर्ती क्षेत्र भनेको चाहिँ के हो त? यो राष्ट्रिय निकुञ्ज वरिपरिको क्षेत्रहरूलाई, जस्तै निकुञ्ज आरक्षण वरिपरिको जुन क्षेत्र छ त्यस्तो क्षेत्रलाई मध्यवर्ती क्षेत्र भन्छ हो। त्यस्तो क्षेत्रमा पनि जनावरको बढी मात्रामा बिकबिकी हुन्छ, अनि त्यस्तो ठाउँमा चोरी निकासी पनि बढी हुन्छ। अब संरक्षित क्षेत्रभन्दा बाहिरको क्षेत्रको जिम्मेवारी कसको हुन्छ त? डिभिजन वन कार्यालयको हुन्छ। संरक्षित क्षेत्रभित्र जस्तै निकुञ्ज आरक्षण क्षेत्रभित्रको कुराहरू भयो भने त्यो राष्ट्रिय निकुञ्जसँग जोडिहाल्यो होइन, त्यो राष्ट्रिय निकुञ्जसँग जोडिएको हुना विषयले त्यो हामी पढ्दैनौँ, त्यो गेम स्काउटलाई पढ्नुपर्ने हो। तर संरक्षित क्षेत्रभन्दा बाहिर, निकुञ्ज आरक्षणभन्दा बाहिरको क्षेत्रको सबै रेखदेख गर्ने जिम्मेवारी कसको हुन्छ त? डिभिजन वन कार्यालयको हुन्छ भनेर सम्झिने। अघि मैले तपाईँलाई साधनको हिसाबले भने नि, हो यो साधनको हिसाबले हेर्नुहोस् त चार प्रकारको गस्ती हुँदो रहेछ भनेर सम्झिने। एउटा पैदल हिँडेर गरिने गस्ती, सबैभन्दा बढी गरिने गस्ती पनि यही नै हो बढी है। दोस्रो भनेको चाहिँ साइकल तथा सवारी साधनको प्रयोग गरिने गस्ती। अब अर्को भनेको चाहिँ के छ त भन्दा चाहिँ जस्तै हाम्रै सब डिभिजनमा हेर्ने हो भने कस्तो छ भन्दा चाहिँ पहिलाका बुढापाकाहरू जुन हामीसँग अब 20-25 वर्ष पुराना त्यस्ता अब लगभग लगभग बाको पालाका लाई चाहिँ के छ त अब साइकल मोटरसाइकल चलाउन आउँदैन, अब गस्ती जानु भने पनि अल्छी गर्छन्। अब अहिलेका यङहरू तपाईँहरू जस्तै के हुनुहुन्छ त, तपाईँहरूको लाइसेन्स हुन्छ, मजाले चाहिँ साधनको प्रयोग गर्ने, एक राउन्ड टक्क गस्ती हानेर आउने होइन, सजिलो छ अहिले तपाईँहरूलाई। सो साइकल र मोटरसाइकल पनि व्यवस्था हुन्छ त्यो गस्ती जाँदाखेरि। अब डुङ्गाको प्रयोग गर्ने गस्ती, नदी नालाहरू भयो भने डुङ्गाको प्रयोग गर्ने भयो। अब अर्को भनेको चाहिँ जनावरहरू, विशेष गरी चाहिँ हात्ती घोडा जस्ता चाहिँ यो दलदले क्षेत्रहरूमा चाहिँ प्रयोग गर्ने गरिन्छ है। अब हात्ती हिमालमा पहाडमा पाउने कुरा भएन, तपाईँले यस्ता यतिखेर लजिक लगाउने है, साधनको हिसाबले चार प्रकारको गस्ती रहेछ भनेर सम्झिने। अब गस्ती कर्मचारीमा हुनुपर्ने गुणहरू कस्तो खालको गुणहरू अथवा चाहिँ तपाईँहरूकोमा चाहिँ एउटा चाहिँ क्यारेक्टर हुनुपर्दो रहेछ त? एउटा वन रक्षक कर्मचारीमा हुनुपर्ने गुणहरू के हो भन्नु र गस्ती कर्मचारीमा हुनुपर्ने गुणहरू के हो भन्नु कुरा एउटै हो है। कुरा बुझ्नुभयो कि बुझ्नु भएन है? वन रक्षक कर्मचारीमा हुनुपर्ने गुणहरू के हो भन्नु र गस्ती कर्मचारीमा हुनुपर्ने गुणहरू के हो भन्नु खोजेको एउटै हो भनेर सम्झिनु होला है। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? जस्ट वेट है त। ल कस्तो कस्तो गुण हुनुपर्छ परीक्षामा क्वेसन राखिरहेको हुन्छ। म अहिले तपाईँलाई एउटा क्वेसन पनि यहाँबाट बनाउँछु, ल कमेन्ट पनि गर्नु होला है। हेर्नुहोस् है, तपाईँहरू के हुनुपर्छ त भन्दा चाहिँ एकदमै वन रक्षक भनेको सकारात्मक हुनुपर्छ है, सकारात्मक पोजिटिभ हुनुपर्छ पहिलो कुरा। नेगेटिभ हुनै भएन, नेगेटिभ उत्तर पनि दिने होइन, नेगेटिभ हुन पनि भएन। अलवेज पोजिटिभ बी ह्याप्पी भन्छ नि, सधैँ सकारात्मक हुन जरुरी छ। अब वन रक्षक भइसके पछाडि तपाईँलाई आफ्नो अधिकार के हो, तपाईँको कर्तव्य के हो, त्यो सम्बन्धी जानकार हुन जरुरी छ है। ख्याल गर्नु होला, तपाईँहरू आफ्नो काम कर्तव्य अधिकार के हो त्यो सम्बन्धी एकदमै जानकार हुन जरुरी छ। सदैव एकदमै बाठो टाठो चनाखो हुनु पर्यो तपाईँहरू वन रक्षक। अनि कसैसँग नडराउने, आइपरेको खण्डमा भिड्न सक्ने खालको वन जङ्गलमा अब तपाईँ डरपोक भयो भने त वनमा गस्ती गर्न जानुहुन्न नि, त्यही भएर डरपोक हुन भएन, एकदमै चाहिँ निडर स्वभावको तपाईँहरू हुन जरुरी छ भनेर सम्झिनु होला है। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? निडर स्वभावको हुनु पर्यो। त्यसपछि गएर चाहिँ तपाईँलाई चाहिँ यो वन्यजन्तु र वन सम्बन्धले चाहिँ असर पुर्याउनु हुँदैन भन्ने कुराहरूको चाहिँ एकदमै सचेत भएको खालको हुनु पर्यो र आफ्नो गस्ती इलाकाको चाहिँ प्रत्येक क्षेत्रको बारेमा चाहिँ तपाईँ जानकार हुनु पर्यो। भन्न खोजेको तपाईँ एकदमै उनीहरूसँग फ्यामिलियर नजिक भएको हुनु पर्यो। जस्तै वन गस्तीमा जाँदै गर्दाखेरि हाम्रा अहिलेका वन रक्षक के छन् त भन्दा चाहिँ उनीहरू 15-20 वर्ष गस्तीमा गइराखेका हुन्छन्। त्यो जाँदै गर्दाखेरि उनीहरूलाई के हुन्छ भने यो वनमा यो ठाउँमा यो रुख थियो, यो रुख छ भन्ने थाहा हुन्छ, त्यो रुखको मोटाइ कति छ भन्ने कुराहरू पनि यसो हेरेर भन्न सक्छन् क्या।
हो, त्यतिसम्म आफ्नो चाहिँ लगाव हुनु पर्यो। त्यो गएको ठाउँमा गएको क्षेत्रप्रति चाहिँ के हुनु पर्यो त एकदमै लगाव हुनु पर्यो, जानकार हुनु पर्यो, एकदमै चाहिँ सिक्न जिज्ञासा राख्ने खालको हुनु पर्यो। त्यस्तो चाहिँ तपाईँहरूमा गुण हुनुपर्छ। के के हुनुपर्छ त? आफ्नो कर्तव्य अधिकारप्रति जानकार हुनु पर्यो, सदैव चनाखो हुनु पर्यो, एकदमै निडर स्वभावको हुनु पर्यो, इमान्दारी हुनु पर्यो, वन्यजन्तु र वन सम्पदालाई चाहिँ असर पुर्याउनु हुँदैन भन्ने खालको एकदमै सचेत धारणा भएको हुनु पर्यो। त्यसरी आफ्नो इलाका अथवा आफ्नो क्षेत्रप्रति चाहिँ एकदमै जानकार हुनु पर्यो भनेर चाहिँ तपाईँले यस्ता खालका चाहिँ उत्तर राख्नुलाई यसैबाट चाहिँ क्वेसनहरू बनाइराखेको हुन्छ है। अब अर्को भनेको चाहिँ गस्तीमा जाने वन कर्मचारीले अपनाउनु पर्ने तरिकाहरू है, अथवा चाहिँ के के तयारी गर्नुपर्छ त गस्तीमा जाँदै गर्दाखेरि भन्दाखेरि चाहिँ एउटा पहिला भनेको चाहिँ मौसम अनुसारको तपाईँले पोसाक छनौट गर्नु पर्यो, लुगाहरू त्यही अनुसारको छनौट गर्नु पर्यो। तपाईँलाई वन कार्यालयले त दिएको हुन्छ जुत्ताहरू होइन, ड्रेस कोड दिएको हुन्छ, नर्मली 3500 4000 ड्रेस कोड पर्छ, त्यो दिएको हुन्छ होइन। अब जस्तै तपाईँलाई पानी परिराखेको छ, तपाईँले सुट प्यान्ट लगाएर जान मिलेन, तपाईँले त्यही अनुसारको मौसम अनुसारको पोसाक छनौट गर्नु पर्यो नि होइन। हो, यो कुराहरू ख्याल गर्ने। दोस्रो भनेको चाहिँ गस्ती जानका लागि चाहिँ त्यो आदेश भएको सूचना विवरण चाहिँ जान्नुपर्ने, तपाईँलाई चाहिँ गस्ती जाने भनेको छ कि छैन, अथवा चाहिँ कतिजना चाहिँ त्यहाँ चाहिँ सदस्य टोली खटाएको छ होइन, कोही कुन समयमा, त्यो सबै कुराहरू चाहिँ जानकार हुनु पर्यो। र गस्ती कमान्डरमा चाहिँ त्यो गस्ती त्यो समूहमा चाहिँ कमान्डर को त, तपाईँहरूको क्याप्टेन आज कसलाई तोकिएको छ त, उसलाई चिन्न पर्यो है। त्यसै गरी चाहिँ आवश्यकता अनुसारको चाहिँ हात हतियारहरू, कलम कापीहरू, नोटबुकहरू अथवा चाहिँ सञ्चारका साधनहरू यिनीहरू बोक्न पर्यो, बिर्सिन भएन। अघि तपाईँलाई मैले के भनेको थिएँ, गस्तीलाई प्रभावकारी बनाउनको लागि चाहिँ हामीले त्यो पाँचवटा तथ्यहरूमध्ये पनि एउटा हामीले चाहिँ त्यो सामग्रीको कुराहरू गरेका थियौँ, सामग्रीको जोहो गर्ने कुराहरू हो, सामग्री बोकेर जानु पर्यो, आवश्यक पर्छ रातिको समयमा अथवा दिउँसोको समयमा हुनसक्छ, कपी कलम यो कलमहरू हुनसक्छ, आवश्यक पर्छ, त्यो भएर चाहिँ यी बोकेर लिने। रातिको समयमा भने तपाईँलाई टर्चहरू, त्यो लाइटहरू अथवा लट्ठी छडीहरू आवश्यक पर्छ, ती लिएर जाने, डोरी साथमा बोकेर जाने तपाईँहरूलाई है। सानो ब्याग पनि अथवा चाहिँ ब्याकप्याकमा चाहिँ गस्ती सामग्रीहरू राख्ने सानो झोलामा, त्यसै गरी पानीको बोतल अथवा सफा पानी पिउने त्यो व्यवस्था गर्ने, तपाईँले पानी लिएर जाने है गस्तीमा जाँदै गर्दाखेरि। र कतिपय चाहिँ अवस्थामा चाहिँ सुरक्षाका लागि चाहिँ आगो बाल्नुपर्ने भएकाले कहिलेकाहीँ तपाईँलाई जस्तै रातिमा अब जाडो महिनामा एकदमै चिसो होला, कहिलेकाहीँ चाहिँ आगो बाल्नै पर्ने अवस्था आउनसक्छ, कहिलेकाहीँ आगो बालेर सङ्केत देखाउनु पर्ने हुन्छ त्यो धुवाले। त्यो भएको हुनाले चाहिँ तपाईँले लाइटरहरू, सलाई जस्ता चाहिँ सामग्रीहरू बोकेर जाने अथवा बन्दोबस्त गर्ने। र गस्ती जान तोकिएको भन्दा चाहिँ जहिले पनि 10 मिनट अगाडि नै के गर्ने त गस्ती टोलीमा चाहिँ समावेश हुने है। र लामो समय चाहिँ गस्ती जानुपर्ने अवस्था हुनसक्छ, कहिलेकाहीँ आकस्मिक रूपमा चाहिँ तपाईँलाई गस्ती जानुपर्ने हुनसक्छ, किनभने तपाईँलाई के भनेको छ, 24 घन्टा चाहिँ वनको सुरक्षाको लागि खटिनु पर्ने भएको हुनाले चाहिँ तपाईँलाई चाहिँ के गरेको त मासिक रासनको कुराहरू व्यवस्था गरेको होइन, मासिक रासन भत्ता दिएको नि हो। मासिक रासन भत्ता यो 5000 दिनुको कारण के त भन्दा चाहिँ तपाईँहरू चाहिँ सदैव वन रक्षक एज अ वन कर्मचारीको रूपमा वनलाई रेखदेख गर्नुहुन्छ भन्ने तरिकाले। त्यही भएर कहिलेकाहीँ वनमा अचानक जानुपर्ने अवस्था आउनसक्छ, त्यतिखेर भोक लागेको छ भने के हो, सुक्खा ड्राई फ्रुट भन्छ नि, ड्राई फ्रुटहरू चाहिँ बोकेर जाने, ड्राई फ्रुट भने चाउचाउ बिस्कुटहरू। र गस्ती जाने टोलीको एकदमै उद्देश्यबारे कुन ठाउँमा कतिजना के का लागि जाँदैछ भन्ने कुराहरू स्पष्ट हुन पर्यो। हो, यस्ता कुराहरू चाहिँ गस्ती जानुभन्दा पहिला चाहिँ ख्याल गर्ने। अब गस्तीमा रहँदाखेरि, अब गस्ती जानुभन्दा अगाडि यो कुरा हामीले ध्यान दिँदो रहेछौँ। अब गस्तीमा रहँदाखेरि के के कुराहरूलाई ध्यान दिने त है। गस्तीमा जाँदै गर्दाखेरि चाहिँ समयमै प्रस्थान गर्ने, टाइममै त्यो गस्तीमा प्रवेश गरिहाल्ने, कमान्डरले भनेअनुसारको काम गर्ने, तपाईँले त्यतिखेर कमान्डर सबथोक हुन्छ, यसरी गस्तीमा जान सकियो है। सशस्त्र वन रक्षक र यो डिएफओ साबुन ल हेर्नुहोस् है। अब अनुशासित रहने एकदमै तपाईँहरूले मेन भनेको अनुशासन। अब यो भर्खरै भर्खरै तपाईँहरू वन रक्षक साथीहरूलाई के हुन्छ त अनुशासनको कमी देखिन्छ। अनुशासन चाहिँ एकदमै आवश्यक हुँदो रहेछ भनेर सम्झिने। तपाईँहरूको इभ्यालुएसन भनेकै वन रक्षक कर्मचारीको अनुशासन एउटा हो है। र अपराधीले प्रयोग गर्ने रुटहरू अथवा कुन ठाउँ चाहिँ अपराधीले बढी मात्रामा प्रयोग गर्छ त त्यो ठाउँलाई चाहिँ एकदमै निगरानी राख्ने है, बढी मध्यनजर गर्ने र साङ्केतिक भाषामा कुराकानी गर्ने। अब यहाँ चाहिँ अब नेपाली भाषामा अथवा तपाईँले एकदमै त्यो हो हल्ला गरेर त्यो रमाइलो गर्न जाने होइन, त्यहाँ चाहिँ हामीले चाहिँ अब त्यहाँ चाहिँ अभियुक्तलाई चाहिँ समात्न सक्नुपर्ने अवस्था आउनसक्छ। त्यही भएर चाहिँ साङ्केतिक भाषाको कुराकानी गर्ने। परीक्षामा कहिलेकाहीँ यसैबाट क्वेसन बनाउन सक्छ। गस्तीको क्रममा चाहिँ कुन भाषाको प्रयोग गरिन्छ भनेर सोध्न सक्छ। अप्सन एमा चाहिँ कमा चाहिँ नेपाली राख्न सक्छ होइन, नेपाली अप्सन राखिदिन सक्छ, नेपाली भाषा। दुईमा के राख्न सक्छ त होइन, मातृभाषा कुनै पनि राख्न सक्छ तपाईँ। जस्तै मानव तपाईँले चाहिँ इङ्ग्लिस अङ्ग्रेजी राख्न सक्छ होइन, अङ्ग्रेजी भाषा। तिनमा के राख्न सक्छ, तामाङ भाषा राख्न सक्छ, तामाङ अथवा मैथिली राख्न सक्छ। चारमा चाहिँ तपाईँले चाहिँ साङ्केतिक राख्न सक्छ है, साङ्केतिक। यसरी अप्सन बनाउन सक्छ। यो बनाएको खण्डमा तपाईँले के बुझ्ने त भन्दा चाहिँ हामीले चाहिँ गस्तीमा सधैँ चाहिँ कोड ल्याङ्ग्वेज प्रयोग गरिँदो रहेछ भनेर सम्झिने है, कोड अथवा सिम्बोलिक ल्याङ्ग्वेज है।
कोड अथवा सिम्बोलिक ल्याङ्ग्वेज प्रयोग गरिँदो रहेछ भनेर सम्झिने। के हो त यो भनेको भने जस्तै कहिलेकाहीँ चराचुरुङ्गीको आवाज निकालेर एकअर्कालाई बुझ्नुपर्ने हुनसक्छ, तर यो साङ्केतिक भाषा एकैचोटि चाहिँ गस्तीमा गएर बोल्ने होइन, यो जानुभन्दा अगाडि अभ्यास गरिएको हुन्छ। सम्पूर्ण सदस्य साथीहरूले बोलेको त बुझ्नु पऱ्यो नि। एउटाले चाहिँ जनावरको आवाज निकालेको छ, अर्काले चराको आवाज निकाल्यो भने के बुझ्ने त? त्यही भएर त्यही अनुसारको तपाईँले प्र्याक्टिस गरेर मात्रै चाहिँ यस्तो विशेष गस्तीहरू, यस्तो गस्तीहरूमा जाने गरिन्छ हो। यो कुराहरू ख्याल गर्ने है। जस्तै कहिलेकाहीँ पात हल्लाएर हुनसक्छ, कहिलेकाहीँ चराचुरुङ्गीको, कहिलेकाहीँ जनावरहरूको आवाज निकालेर हुनसक्छ हो। त्यसरी चाहिँ एउटा सङ्केत दिएर चाहिँ साथीहरू यो कुराकानी भलाकुसारी गर्ने, नर्मली बोल्न चाहिँ पाइँदैन, त्यो बुझ्ने। कुनै प्रमाण भेटिएको खण्डमा चाहिँ एकदमै सुरक्षित तौरले राख्ने है। यो प्रमाण भनेको चाहिँ एकदमै महत्त्वपूर्ण हुन जान्छ। सो प्रमाणलाई चाहिँ एकदमै सुरक्षित तौरले चाहिँ तपाईँले व्यवस्थापन गर्ने। अर्को भनेको टोलीमा चाहिँ आवश्यक परेको खण्डमा चाहिँ एकअर्का साथीहरूलाई चाहिँ एकदमै सहयोग पुर्याउने र अपराधी भेटिएमा चाहिँ एकदमै नउम्किने गरेर उसलाई चाहिँ एकदमै राम्रोसँग तपाईँले पक्र्ने, समात्ने है। अब तपाईँले चाहिँ यसो समाते जस्तो गर्नुभयो, मेलमिलापमा चाहिँ तपाईँले चाहिँ फुत्काउनु भयो भने तपाईँमाथि फेरि अनुसन्धान हुन जान्छ। त्यही भएर चाहिँ त्यो अपराधी वनगस्तीको क्रममा चाहिँ समात्नु भएको छ भने उसलाई त्यहाँबाट नउम्किने गरेर समात्नु पर्यो र समातिसकेपछि तपाईँले उसलाई नियन्त्रणमा लिइसके पश्चात चाहिँ कुनै पनि किसिमको यातना दिन हुँदैन, कुटपिट गर्न हुँदैन। यो परीक्षामा धेरै पटक सोधिसक्यो, मैले तपाईँलाई धेरै पटक भनेको छु है। के नगर्ने भनेर सोध्छ, यो कुटपिट कहिले गर्न हुँदैन अथवा कुनै पनि शारीरिक र मानसिक तनाव दिन हुँदैन, यातना दिन हुँदैन, गालीगलौज गर्न हुँदैन, उसलाई चाहिँ सम्मानजनकै व्यवहार गर्नुपर्छ भनेर सम्झिने। र आवश्यक कागजातहरू आवश्यक पर्न सक्छन्, जस्तै घटनास्थलमा चाहिँ मुचुल्काहरू भयो, बरामदी मुचुल्का, पक्राउ पुर्जी, थुनुवा पुर्जी, यस्ता खालका कागजातहरू चाहिँ हामीले त्यतिखेर अब समातिसके पश्चात के गर्ने त तयार पार्ने र बाटोको म्याद बाहेक सधैँ के त 24 घन्टाभित्र चाहिँ त्यस्तो अपराधीलाई अथवा चाहिँ त्यस्तो त्यो अभियुक्तलाई चाहिँ के गर्ने त मुद्दा हेर्ने अधिकारी समक्ष, को समक्ष त मुद्दा हेर्ने अधिकारी तोकेको हुन्छ। त्यो मुद्दा हेर्ने अधिकारी भनेको नर्मली डिएफओ हुन जान्छ। सो मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ के गर्ने त पेस गर्ने। र यदि त्यो उद्धार त्यो वनगस्तीको क्रममा कहिलेकाहीँ चाहिँ अब अभियुक्त मात्रै फेला नपार्न सक्छ, कहिलेकाहीँ चाहिँ घाइते, अशक्त, टुरा होइन त्यस्ता खालका वन्यजन्तुहरू फेला पर्न सक्छन्। त्यस्ता टुरा, घाइते, अशक्त, टुरा यस्ता खालका वन्यजन्तु फेला पऱ्यो भने त्यस्ता वन्यजन्तुको तपाईँले के गर्ने त उद्धार पनि गर्ने हो है। त्यस्ता वन्यजन्तुलाई तपाईँले के गर्ने त यो डिभिजन वन कार्यालयमा लिएर पेस गर्ने हो है। अब डिभिजन वन कार्यालयमा ल्याउने अथवा बुझाउने। परीक्षामा के बनाइदिन्छ त अप्सन भन्दाखेरि चाहिँ यो मानव वन गस्तीको क्रममा वन रक्षकले चाहिँ अशक्त कुनै वन्यजन्तुलाई बाघको बच्चा फेला पारे खण्डमा चाहिँ के गर्ने भन्छ। एमा चाहिँ घर लिएर पाल्ने, बीमा निकुञ्जमा बुझाउने, सीमा प्रहरी कार्यालयमा बुझाउने, डीमा डिभिजन वन कार्यालयमा लिएर बुझाउने भनेर अप्सन बनाइदिन सक्छ। मैले तपाईँलाई बारम्बार भने तपाईँहरू भनेको वन रक्षक भनेको वन कार्यालयसँग जोडिएको हुनाले चाहिँ केही पनि नगर्ने, सिधै डिभिजन वन कार्यालयमा लिएर बुझाउने है। यहाँसम्म सबैले बुझ्नु होला, बुझ्नु भएको छ कि छैन? ल अब गस्तीको बिचको समयमा हामीले के गर्ने के नगर्ने भन्ने कुराहरू बुझ्यौँ। अब गस्ती सकिसके पश्चात, अब गस्ती सकियो भने अब के गर्ने त भन्दाखेरि चाहिँ टोलीका सम्पूर्ण सदस्य साथीहरू जतिजना गस्तीमा जानुभएको थियो बसेर के गर्ने त त्यसको चाहिँ एउटा प्रतिवेदन तयार गर्ने, कुन मिति कुन समय कुन ठाउँमा कुन उद्देश्यले गस्ती गरियो त त्यो कुराहरू बुझ्ने। त्यसपछि गएर चाहिँ त्यो गस्तीमा टोलीका सदस्य साथीहरू कसैलाई चाहिँ चोटपटक लाग्यो कि लागेन, लागेको छ भने त्यसको चाहिँ थप जानकारी आफूभन्दा माथिल्लो निकायको कर्मचारीलाई दिने। त्यसै गरी चाहिँ गस्ती पुस्तिकामा आजको अभिलेख राख्ने, कुन ठाउँमा गस्ती गरिएको, कुन समयमा कतिजना टोली सदस्य, कुन कमान्डर तोकेको थियो, को कमान्डरको मार्फत चाहिँ गस्ती गरियो भन्ने कुरा यो तोकिने। त्यो कहाँ लेखित रहेछ त गस्ती पुस्तिकामा लेखित रहेछ है। ख्याल गर्नु होला, कुन पुस्तिका भनेर सोध्न सक्छ कहिलेकाहीँ चाहिँ गस्ती पुस्तिकामा चाहिँ के गरिँदो रहेछ त यो गस्ती पश्चातका कुराहरू लेखित रहेछ भनेर सम्झिने। र टोलीका कुनै पनि सदस्य साथीहरूलाई चोटपटक लागेको छ भने उपचारको व्यवस्था मिलाउने र त्यसको जानकारी चाहिँ माथिल्लो निकायलाई जानकारी गराइदिने है। अब गस्ती जाने वन कर्मचारीमा चाहिँ कस्तो कस्तो कुराको जानकार हुनुपर्छ भने गस्ती जाँदै गर्दाखेरि सेम अघिकै कुराहरू, आफ्नो काम कर्तव्य अधिकारको जानकार हुनु पर्यो, तत्कालीन परिस्थिति र समयको अध्ययनको कुराहरू हुनु पर्यो, गस्तीको उद्देश्य अथवा गस्ती गरिने तरिका होइन, अघि टाइप्स अफ गस्ती पढ्नुभयो नि, कति प्रकारका छन् के छन् भन्ने कुराहरू ती जानकार हुनु पर्यो। आफ्नो इलाकाको भौगोलिक स्थितिको बारेमा एकदमै जानकार हुनु पर्यो, कहाँ खोला छ, कहाँनिर चाहिँ तपाईँलाई चाहिँ भिड छ, कहाँनिर चाहिँ बाटो छ, कहाँ छैन, सबै कुराहरू जानकार हुनु पर्यो। सर्टकट बाटो कहाँनिर छ हो, आफ्नो एरिया थाहा हुनु पर्यो क्या राम्रोसँग। र अपराध मनोवृत्ति भएकालाई चाहिँ एकदमै द्रष्ट चित्र अथवा चाहिँ उसलाई चाहिँ डिमोटिभेट गर्न जानकार, डिमोटिभेट गर्ने खालको हुनु पर्यो। र सम्बन्धित अथवा चाहिँ सम्भावित चोरी निकासी हुने क्षेत्र स्थानहरूमा चाहिँ के हुनुपर्छ त कडाइ निगरानी गर्ने खालको हुनु पर्यो। यसरी चाहिँ एउटा चाहिँ हुन जरुरी छ। अब हेर्नुहोस् त केही महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गरौँ। यति च्याप्टर पढेर तपाईँले चाहिँ तल दिएका यी क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा चाहिँ जानिँदो रहेछ कि रहन्छ, आफैले आफ्नो इक्जाम आफैले लिने है। माथि मैले खर्र जुन भने नि, तपाईँले यो भनेका कुराहरूलाई चाहिँ कतिको माइन्डमा क्याप्चर गर्नुभएको छ त? सबैभन्दा सजिलो च्याप्टर पनि हो। तपाईँले अब माथि मैले भनेका क्वेसनको उत्तर जान्नुहुन्छ कि हुँदैन है त? तपाईँले अहिले स्क्रिन नहेर्दा पनि के हुँदैन। तपाईँले के गर्ने भन्दाखेरि चाहिँ अब स्क्रिनमा हेऱ्यो भने त त्यहाँ एन्सर देखिहाल्छ। तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अहिले तपाईँले मैले जुन पढ्छु क्वेसन त्यसको उत्तर तपाईँले मिलाउन सक्नुहुन्छ कि नै, मनमा त आउँछ नि यसो एन्सर यो भन्ने कुराहरू। ल क्वेसन प्र्याक्टिस गरौँ है त। अनि ट्याक्कै आज कति नम्बर सिक्ने हो त? 0.5 नम्बरको है। यो 0.5 नम्बर हिजो र आज गरेर 0.5 नम्बर प्र्याक्टिस पारिहाल्ने हो अझै। ल पहिलो क्वेसन रहेको छ, वन गस्ती गर्दा बाटोमा घाइते जनावर भेटिएमा के गर्नुपर्छ? अघि माथि मैले तपाईँलाई भर्खरै भनेको थिएँ। क्वेसन जेसुकै सोधोस्, वन गस्तीको क्रममा वन रक्षकले घाइते जनावरको बच्चा फेला पारेमा के गर्नुपर्छ भन्ने कुराहरू एउटै हो। तपाईँले के गर्ने त? नजिकको वन कार्यालयमा पुर्याई आवश्यक, अब हेर्नुहोस् है त्यहाँ अप्सन हुन्छ नजिकको वन कार्यालयमा अथवा डिभिजन वन कार्यालयमा बुझाउने भन्छ। वन कार्यालयमा चाहिँ अप्सन जान्नु पर्यो क्या। त्यहाँ राष्ट्रिय निकुञ्ज प्रहरी कार्यालय हुन्छ, त्यो हामीलाई आवश्यक छैन। राष्ट्रिय निकुञ्ज र प्रहरी कार्यालयसँग हामी जोडिँदा पनि जोडिँदैनौँ। सो नजिकको वन कार्यालयमा लिएर चाहिँ बुझाउने, त्यसपछि वन कार्यालयले के गर्छ त त्यसको उपचार गरेर बाँकी चाहिँ उसलाई त्यसकै वासस्थानमा छोडिदिन सक्छ। सो यहाँनिर चाहिँ यो नजिकको वन कार्यालयमा बुझाउने भन्ने यति शब्द चाहिँ जानियो भने तपाईँले चाहिँ यो परीक्षणमा धेरै पटक सोध्छ। गस्ती च्याप्टरबाटै सोध्ने प्रश्न यही नै हो। यो अहिलेसम्म तिन चार पटक सोधिसकेको छ यो है। यो प्रत्येक प्रदेशको खोल्दा बित्तिकै सोध्छ। अहिले मधेस प्रदेशमा पनि के थाहा सोध्न सक्छ, फेरि मधेस प्रदेशको यो सोध्न सक्ने उच्च सम्भावना पनि हो के। अर्को, वन गस्ती जाँदा कुन भाषामा कुराकानी गर्ने, कुन कुन भाषाको कुराकानी गर्ने? अघि मैले भने नेपाली अथवा तामाङ, राई, साङ्केतिक भाषा, मैथिली भाषा अथवा मातृभाषा, कुन भाषामा कुराकानी गर्ने भने त्यतिखेर तपाईँले साङ्केतिक भाषामा कुराकानी गर्नुपर्दो रहेछ भनेर सम्झिने है। माथि पढेकै कुराहरू आयो नि, आइरहेछ कि छैन? आइरहेछ है। तेस्रो नम्बरको प्रश्न हेर्नुहोस् त, वन गस्तीमा जाँदा कसको योजनामा जानुपर्छ? अथवा चाहिँ यो वन गस्ती हामी जाँदैछौँ भने अब योजना कसले बनाउँछ, कसको आदेशको पालना गर्नुपर्छ भन्नु खोजेको एउटै हो। को हुन्छ तपाईँहरूको गस्तीको क्रममा? ल भन्नुहोस् त, कमेन्ट पनि गर्नु होला है, मैले कमेन्ट हेर्दैछु, कमेन्ट पनि गर्नुहोस् त। को हुन्छ त्यतिखेर तपाईँहरूको त्यतिखेर सबै थोक भने को हुन्छ भन्नुहोस् त? वन गस्तीको क्रममा तपाईँहरू को हुन्छ त्यहाँ, कसको आदेशको पालना गर्ने अथवा कसले बनाएको योजना तपाईँहरूले मान्ने हो? म योजनै मान्दैन भन्न पाइँदैन है, अनुशासन हुन जरुरी हुन्छ। सो त्यतिखेर कमान्डर हुन्छ। मैले के भनेको थिएँ, एकजना कमान्डर क्याप्टेन तोकेको हुन्छ, उसैको आदेशको पालना मान्नुपर्छ। कतिजना हुन्छ त? एकजना हुन्छ। सो वन गस्ती जाँदाखेरि कसको योजना मान्नु पर्दो रहेछ, कसको आदेश मान्नु पर्दो रहेछ त? कमान्डरको है। ल भइ नै हाल्यो। 4 नम्बरको हेर्नुहोस् त, गस्ती गर्नका लागि आवश्यक सामग्रीहरू कुन कुन हुन् भनेको। अब गस्तीमा तपाईँलाई के के सामग्री पर्छन् ती सबै मिलाउन सक्नुहुन्छ। जस्तै सञ्चारका माध्यमहरू, मोबाइल लिन छुटाउनु भएन, फोन गर्नु पर्ला नि त, लौरो डोरीहरू, कापी कलमहरू, अब कहिलेकाहीँ रातिको समयमा चोटपटक लाग्न सक्छ, त्यतिखेर फर्स्ट एड बक्सहरू होइन उपचारको लागि, जीपीएस आवश्यक पर्न सक्छ। यो जीपीएसको कुराहरू के हो भनेर सोधिन सक्छ। यो जीपीएस भनेको चाहिँ यसले लोकेसन देखाउँछ होइन, तपाईँ कुन ठाउँ हुनुहुन्छ भन्ने कुराहरू, ग्लोबल पोजिसनिङ सिस्टम है। ल पोजिसनिङ सिस्टम टिप्पण गरिहाल्नुहोस्। यो जीपीएस भनेको चाहिँ ग्लोबल पोजिसनिङ सिस्टम। कहिलेकाहीँ फोटो कैद गर्नुपर्ने हुनसक्छ, क्यामेराहरू यहीँ बोकेर जाने। अब अर्को क्वेसन भिभिआई क्वेसन है, यो 5 नम्बर क्वेसन हेर्नुहोस् त, गस्ती कार्यका लागि गस्ती समूहमा कम्तीमा कतिजना सदस्य हुनुपर्दछ? अघि मैले सुरुमा भनेको थिएँ, तपाईँलाई रिभिजन गरिदिएको थिएँ। गस्ती कार्यका लागि गस्तीमा कम्तीमा कतिजना सदस्यहरू हुनुपर्छ त? गस्तीमा जम्मा जम्मी न्यूनतम भनोस् जेसुकै भनोस्, कम्तीमा भनेको नि न्यूनतम हो, कम्तीमा भनेको थोरैमा कतिजना हुनुपर्छ भनेर कम्तीमा पनि हामी दुईजना है, दुईजना भएर जाने, एक्लै त जाँदै नजाने है, कसैले जा भने पनि एक्लै नजाने, एक्लै जाँदैन भन्ने ए। यो तपाईँलाई मापदण्ड छ, किन आफ्नो सुरक्षा पनि त गर्नु पऱ्यो नि, जागिर सबै थोक होइन नि। वन भनेको आफै रिस्की एरिया हो होइन, रिस्की ठाउँ हो। सो तपाईँलाई कसै कोहीले पठाउन सक्छ भने नजाने, एक्लै त जाँदै जाँदैन, कम्तीमा दुईजना जाने भन्ने त मापदण्डै छ भनेर बुझ्ने है। सो अर्को अब छैटौँ नम्बर क्वेसन हेर्नुहोस् त, साधनको प्रयोगको आधारमा गस्ती कति प्रकारको छ? अप्सन के बनाइदिन्छ हेर्नुहोस् है, 1 2 3 4 अप्सन बनाइदिन सक्छ। अनि त्यो गस्तीमा जाने सदस्य टोली कति साथीहरू हुनुपर्छ, त्यहाँ पनि 1 2 3 4 अप्सन बनाइदिन सक्छ। यो त मुख्य एन्सर मात्र राखिदिएको छु, अप्सन बनायो भने फेरि नझुक्किनु होला। साधन प्रयोग गरेर हामीले चाहिँ साधनको हिसाबले 4 प्रकार अघि भन्यौँ नि, साधनको हिसाबले 4 प्रकार। साधारणतया भन्यो भने कति त? साधारण भन्यो भने साधारणतया, साधारण भने नर्मल्ली चाहिँ हामी 8 प्रकार होइन, तर साधन हिसाबले भनेको हामीले के के साधन प्रयोग गर्न सक्छौँ त भन्दाखेरि चाहिँ ती साइकलहरू अथवा चाहिँ तपाईँले चाहिँ आफ्नो खुट्टा पैदलहरू अथवा चाहिँ तपाईँले चाहिँ जिप साइकल भ्यानहरू अथवा चाहिँ तपाईँले चाहिँ किस्ती डुङ्गाहरू अथवा हात्ती घोडा प्रयोग गरेर यी 4 प्रकारको भनेर सम्झिनु होला। अर्को प्रश्न, यो सोधिसकेको प्रश्न, यो 7 नम्बरको प्रश्न, अघि त्यही भएर क्वेसन तपाईँलाई लेखाएको थिएँ। पहाडी विकट अथवा दुर्गम ठाउँमा गरिने गस्तीको साधन कुन हो भनेर सोधेको छ। कर्णालीलाई पनि सोधेको थियो यो क्वेसन, कर्णाली प्रदेशमा वन रक्षकलाई है।
पहाडी विकट तथा दुर्गम ठाउँमा गस्ती गर्ने साधन कुन हो भन्यो भने मैले के भने नेपालमा सबैभन्दा धेरै प्रकारको गरिने गस्ती पनि पैदल गस्ती हो। पहाडी विकम अथवा चाहिँ दुर्गम ठाउँमा पनि गरिने गस्ती पनि यही पैदल गस्ती हो, हिँडेरै गर्नुपर्दो रहेछ भनेर सम्झिने है। 7 नम्बरको उत्तर जान्नु होला। ल अब 8 नम्बरमा जाउँ। गस्तीको क्रममा वन पहरेदार भेटिएमा के गर्नुपर्छ भनेर अब वन पहरेदार गस्तीको क्रममा कसैले चाहिँ अब भाग्दै दौड्दै गर्दा छुटे भने त्यस्ता गस्तीहरूको त्यो वन पहरेदारलाई के गर्ने त मुचुल्का तयार गरी वन कार्यालयमा छोड्ने। जेसुकै भेटियोस् है, तपाईँलाई के बुझ्ने के चाहिँ नझुकिने त भन्दा चाहिँ तपाईँलाई यहाँ के सक्नु भोलिको दिन कुनै जडीबुटीको नाम राखिदिन सक्छ, कुनै जनावरको नाम राखिदिन सक्छ। अब भेटाइमा के गर्ने भने भेटाइमा पक्कै पनि हामी घर त लाँदैनौँ, भेटायो भने हामीले वन कार्यालयमा बुझाइदिन्छौँ भने मात्रै बुझ्ने है। यति भयो भने एन्सर झुकिँदैन, मजाले क्वेसन जहाँबाट सोधे पनि आउँछ। 9 नम्बरको प्रश्न, वन रक्षकको मुख्य जिम्मेवारी के हो अथवा वन रक्षकको प्रमुख काम के हो भनेर सोधेको छ। वन गस्ती गर्ने है। अहिलेसम्म सोधेका सबै प्रश्नहरू यिनीहरू, अब यी सोध्यो भने तपाईँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराहरू है। वन रक्षकको मुख्य जिम्मेवारी के हो भने वन गस्ती गर्नु चाहिँ प्रमुख जिम्मेवारी हो भनेर सम्झिने। अब 11 नम्बरको प्रश्न, 11 नम्बरको प्रश्न के छ त भन्दा चाहिँ वन क्षेत्रको गस्ती गर्नुको मुख्य कारण के हो भन्नु खोजेको। अघि मैले के भनेको थिएँ, वन र गस्ती गर्नुको प्रमुख कारण के हो भन्नु नै के हो त, के हो? वनमा गस्ती किन गर्ने, वनका उद्देश्य अथवा गस्तीका उद्देश्य के हुन्, आवश्यकता के हुन् भन्नु कुरा एउटै त हो नि। अघि माथि जुन तपाईँले 10-15वटा बुँदा थियो त्यही कुराहरू आएका हुन्, त्यहीमध्ये यो परीक्षामा बनाएका 3टा अप्सन र माथिका सबै भन्ने अप्सन थियो, तपाईँले यी बुझ्ने है त। अब डीमा चाहिँ माथिका सबै भन्ने अप्सन बनायो भने नि माथिका सबै उत्तर हुन जान्छ। वन क्षेत्रमा गस्ती गर्नुको मुख्य कारण के हो भने वन क्षेत्रको सुरक्षा गर्नको लागि हामी गस्ती गर्छौँ, वन क्षेत्रको चाहिँ गतिविधिहरू अनुसन्धान गर्नको लागि गस्ती गरिन्छ, वन अपराधलाई नियन्त्रण गर्नको लागि गस्ती गरिन्छ। अब यहाँ अर्को अप्सन के बनाइदिन सक्छ त, माथिका सबै होइन, माथिका सबै भन्ने अप्सन बनायो भने तपाईँले केलाई टिक लगाएर आउनुहुन्छ त, गोलो लगाएर आउनुहुन्छ त, पक्कै पनि माथिका सबैलाई यसो गोलो लगाएर आउनुहुन्छ होइन। ल जान्नुभयो। अब 11 नम्बरमा जाउँ त, वन क्षेत्रमा गस्तीको क्रममा चाहिँ घाइते भएमा तत्काल के गर्नुपर्छ? कोही साथीहरू घाइते भयो अथवा आफैलाई चोटपटक लाग्यो भने के गर्ने? त्यो हामीले अघि फर्स्ट एड बक्स भनेको थियो नि, हो, प्राथमिक उपचार गर्ने, फर्स्ट एड बक्स लिएको हुन्छ, पहिले प्राथमिक उपचार गर्ने अनि यथाशीघ्र चाहिँ के गर्ने त त्यस्तो साथीलाई अथवा आफैलाई पनि स्वास्थ्य संस्थामा लैजाने त्यस्तो साथीलाई है। यो सिम्पल कुरा हो। अब गस्तीमा खटेका कर्मचारी बिच चाहिँ के हुनुपर्छ, आवश्यक छ भन्यो भने के हुनुपर्छ त? अब मनमुटाव त हुन भएन पक्कै पनि, होइन, नकारात्मक उत्तर दिनै मिल्दैन मैले भने नि। साथीहरू बिच के त अब कहिलेकाहीँ होला दुश्मनी होला, अब सँगै बस्यो भने कहिलेकाहीँ झैझगडा हुनसक्छ, तेरो मेरो भनाभन हुनसक्छ। ए अब विशेष गरी केटीहरू लेडिजहरूलाई है बोल्दै नबोल्दिने हुन सक्छन्, त्यस्तो गर्न हुँदैन। समन्वय र सहकार्य हुन जरुरी छ, कोअर्डिनेसन हुनु पर्यो है, कोअर्डिनेसन हुनु पर्यो। त्यहाँ त अब वन गस्ती भनेको त्यतिखेर तपाईँहरूको परिवार, दोस्रो परिवार भनेकै त्यही जहाँ कार्यरत हुनुहुन्छ तपाईँले त्यहाँ हुन्छ, विशेष गरी वन क्षेत्रतिर। यो अरू यो अप्राविधिकमा हेर्नुभयो भने खरिदार सुब्बादेखि के हुन्छ, 10 to 4 जागिर गरे घर आयो सकियो, त्यो टन्टै साफ होइन। अब त्यो नर्मल त्यही नै हो होइन। अब अर्को प्रदेशमा नाम निकालेका छन् भने कहिलेकाहीँ रुम सुम फ्ल्याट स्ल्याट लिएर बस्यो भने त्यो अलग कुरा हो। वनको त के छ त, तपाईँलाई 24 घन्टा बस्नुपर्छ, डिभिजनमै कार्यालयमै बस्नुपर्छ। तपाईँहरूलाई चाहिँ मजाले तपाईँलाई मेस पाक्छ, खाना पाक्छ, खाना खाने बस्ने सुत्ने होइन, तपाईँहरूको सबै भनेको एउटा परिवार भएर बसिन्छ। त्यो भएको हुनाले चाहिँ त्यस्तो परिवारमा के हुनुपर्छ त, समन्वय सहकार्य सहयोग हुनु पर्यो। त्यतिखेर अब मनमुटाव हुन भएन है। यो गस्तीमा खटिएका कर्मचारी बिच पनि के हुनुपर्छ, एकदमै सहयोगी भावना हुनु पर्यो, समन्वय सहकार्य हुनु पर्यो भनेर बुझ्ने। अब 13 नम्बरको हेर्नुहोस् त, गस्तीका मुख्य उद्देश्यहरू के के हुन् भन्नु खोजेको एउटै कुरा हो। गस्तीको आवश्यकता के हो, महत्त्व के हो, उद्देश्य के हो भन्नु एउटै कुरा हो। अपराध नियन्त्रण गर्ने, खबर सङ्कलन गर्ने, वन सम्पदाको संरक्षण गर्ने, चोरी निकासी कम गर्ने, यो तपाईँलाई परीक्षामा बनाइसकेको छ, सोही कुराहरू ख्याल गर्ने। अब केही अझै सोधेका प्रश्नहरू हेरौँ त। अब यो कर्णाली प्रदेशमा 2080 सालमा सोधेको प्रश्न है। ल 14 नम्बर क्वेसन हेर्नु सबैले। वन रक्षक गस्तीमा जाँदा घाइते कस्तुरी मृगको बच्चा भेटिएमा तत्काल कसरी उद्धार गर्नु पर्ला भनेर सोधेको थियो कर्णाली प्रदेशमा। कुरा बुझ्नुभएको हुन्न? कर्णाली प्रदेश 2080 सालमा के सोधेको थियो त? वन रक्षक गस्तीमा जाँदा घाइते कस्तुरी, अब त्यहाँ मृगको जुनसुकै बच्चा छ है, त्यहाँ जनावर जुनसुकै राख्न सक्छ, हात त्यो तपाईँले बाघको राख्न सक्छ अथवा चाहिँ अरू जनावरको राख्न सक्छ भने तपाईँले के गर्ने त भन्दा चाहिँ कुनै भेटिएको खण्डमा चाहिँ तत्काल सुरक्षित साथ वन कार्यालयमा लगेर उपचार गर्ने, कुनै घाइते अशक्त छ भने तिनीहरूलाई चाहिँ उपचार गर्ने, वन कार्यालयमा लिएर बुझाउने, सकियो। 16 नम्बरको हेर्नुहोस् त, 15 हुनुपर्ने 16 भएछ। ल गस्तीको बखत के गर्न मिल्दैन भनेर सुदूरपश्चिम प्रदेशले चाहिँ सोधेको थियो है। गस्तीका बखत चाहिँ के गर्न मिल्दैन, के गर्न हुँदैन त भन्दा चाहिँ अब पक्कै पक्कै पनि नेगेटिभ एन्सर नदिने, मादक पदार्थ सेवन गर्न भएन, कसैलाई गालीगलौज गर्न भएन, कुटपिट र दुर्व्यवहार गर्न भएन है। यो कुटपिट र दुर्व्यवहारको धेरै पटक अप्सन बनाइसकेको छ, यो सबैभन्दा कमन भइसक्यो।
अब के गर्नु हुँदैन रहेछ त भन्दाखेरि चाहिँ कसैलाई गाली गलौज नगर्ने, कुटपिट नगर्ने, के गर्नु हुन्छ त भनेर फेरि सोध्न सक्छ परीक्षामा है। अब यहाँ चाहिँ गस्तीका बखत चाहिँ के गर्न मिल्दैन भन्ने ठाउँमा चाहिँ कहिलेकाहीँ चाहिँ गस्तीको समयमा चाहिँ अब त्यो होइन त्यो उसलाई चाहिँ अभियुक्तलाई चाहिँ के गर्न मिल्छ भनेर चाहिँ त्यतिखेर सन्तोष अथवा चाहिँ सम्मानजनक व्यवहारको कुराहरू जुन छ नि, हो सम्मानजनक व्यवहार चाहिँ गर्न मिल्यो, के गर्न हुँदैन भने कुटपिट गर्न चाहिँ हुँदैन, यो कुराहरू जान्नु पर्यो। ल 17 नम्बरको प्रश्न हेर्नुहोस्, वन रक्षकको हैसियतले गस्ती गर्दा वनको नजिकै कसैले चाहिँ चितुवाको बच्चालाई चाहिँ हामी डमरू भन्छौँ। हेर्नुहोस् है, बाघको बच्चा र चितुवाको बच्चा एउटै कुरा हो, डमरू नै भन्छौँ है, डमरू सिकिराख्नु होला, कहिलेकाहीँ यस्ता क्वेसनहरू पनि सोधिन्छ। वन रक्षकको हैसियतले गस्ती गर्दाखेरि चाहिँ वन नजिकै अथवा कसैले चितुवाको अथवा डमरूको बच्चा चाहिँ तपाईँलाई ल्याएर दियो भने अब तपाईँ के गर्नुहुन्छ? सुदूरपश्चिम प्रदेशमा सोधेको थियो है। कसैले दियो भने पहिला के गर्ने त भन्दा चाहिँ त्यो बच्चा टुरो हो कि होइन भन्ने कुराहरू यकिन गर्नु पऱ्यो पहिला है। त्यो जुन तपाईँलाई दिएको छ त्यो दिएको टुरो हो कि होइन भनेर यकिन गर्ने, र यदि टुरो रहेछ भने फेरि तपाईँले के गर्ने त त्यसलाई सुरक्षित साथ ल्याएर चाहिँ डिभिजन वन कार्यालयमा बुझाउने है। क्लियर एभ्रिवान? जान्नुभयो नि, जान्नुभयो कि होइन? जान्नु भएको छ कि बुझ्यो कि बुझेन भन्नुहोस् त। यहाँसम्म आइरहेको छ कि छैन कमेन्ट गर्नुहोस् पहिला है, कमेन्ट गर्नुहोस् सबै साथीहरूले, कमेन्ट गर्नुहोस् त एकपटक, कमेन्ट गर्नुहोस् है, कमेन्ट। मजा आइरहेछ कि छैन है? यो पास क्वेसन हो, मजाले चाहिँ माथि पढेको चाहिँ जानिँदो रहेछ कि छैन भन्ने कुराहरू हेर्ने मात्रै हो है, नत्र त सबैलाई पढ्न त आइहाल्छ नि होइन। ल अर्को 18 नम्बरको प्रश्न हेर्नुहोस् है त, गस्तीको क्रममा शङ्का लागि घरको खानतलासी लिनु परेमा के गर्नुपर्छ भनेर लुम्बिनी प्रदेशले सोधेको थियो। हेर्नुहोस् है, अब घरको खानतलासी गर्नु पर्यो भने के गर्ने त? अघिको खानतलासीको कुरा गर्दै गर्दा मैले के भनेको थिएँ, खानतलासी कम्तीमा 2 जना स्थानीयलाई चाहिँ रोबरमा राख्ने, दिउँसोको समयमा सूर्योदयदेखि लिएर सूर्यास्तको समयमा मात्र गस्ती के अरे खानतलासी लिने, सूर्यास्तदेखि सूर्योदयको टाइममा नलिने भन्नु खोजेको रातिको समयमा कहिले पनि खानतलासी लिइँदैन, सूर्योदयदेखि सूर्यास्त भनेको दिउँसो समयमा गस्ती यो खानतलासी लिइन्छ। खानतलासी लिने कर्मचारी भनेको फरेस्टर होइन अथवा प्रहरी सहायक निरीक्षकले चाहिँ गर्न पाउँछ भनेर भनेको नि हो। अब त्यो सम्झिने, हेर्नुहोस् है, गस्ती क्रममा शङ्का लागि कसैको घरको खानतलासी लिनु पऱ्यो भने के गर्ने त? कम्तीमा 2 जना स्थानीय रोबर राख्ने, साँच्ची 2 जना कुनै व्यक्तिलाई स्थानीयलाई राख्ने, त्यसपछि सूर्योदयदेखि सूर्यास्त बिचको समयमा मात्र लिनुपर्छ। अनि कोशीले अस्ति ठ्याक्कै उल्टो बनाइदिएको थियो, एउटा अप्सन चाहिँ सूर्यास्तदेखि सूर्योदय बनाएको थियो, धेरै जसो स्टुडेन्टले सूर्यास्तदेखि सूर्योदय नै टिक लगाएर आउनु भएको थियो। क्वेसन त्यही भएर घुमाउँछ कि त्यो तपाईँलाई अप्सनलाई चाहिँ उलट पुलट अलिकति चेन्ज गरिदिन्छ। सूर्योदयदेखि सूर्यास्तको समयमा मात्रै चाहिँ गस्ती यो खानतलासी लिने भनेर भनिरहेको छु है। अर्को भनेको चाहिँ कारण खोली चाहिँ घरधनीलाई चाहिँ पूर्व सूचना चाहिँ दिनुपर्छ, सामान्य जानकारी चाहिँ गराएको हुनुपर्छ तपाईँले चाहिँ गस्ती यो खानतलासी लिँदै गर्दाखेरि, यो कुराहरू बुझ्ने। अब 18 नम्बरको प्रश्न हेरौँ त, यो गेम स्काउटलाई सोधेको थियो। गेम स्काउट र वन रक्षक तपाईँहरू उस्तै उस्तै ओहदा सेम पद हो, कार्यक्षेत्र मात्रै फरक भएको हुनाले चाहिँ जङ्गलमा हात्ती गस्ती गर्न जाँदा मरेको जनावर देखेमा के गर्नुपर्छ है? अब जङ्गलमा हात्ती गस्ती गर्दै जाँदै हुनुहुन्छ भने कहिलेकाहीँ मरेको जनावर देख्नुभयो भने के गर्नुहुन्छ? अब हेर्नुहोस् है, मैले के भन्दैछु भने संरक्षित जनावरहरू, संरक्षित भनेर तपाईँले बुझ्नु भएको छ नि, ती 26वटा के प्रोटेक्टेड मेमल्सहरू जुन छन् नि, त्यस्ता जनावरहरू अथवा संरक्षित जति पनि छन्, त्यो संरक्षित बर्ड हुन्, पन्छी हुन् अथवा सरीसृप हुन्, संरक्षित जनावरहरू मरेको छन् भने तपाईँले चाहिँ डिभिजन वन कार्यालयलाई जानकारी गराउने, साथी मार्फत अथवा कार्यालयलाई जानकारी गराउने। तर तपाईँलाई चाहिँ संरक्षित बाहेकका जनावरहरू छन्, अब वनगस्ती क्रममा चाहिँ मरेको फेला पार्नुभयो भने के गर्ने भन्दाखेरि त्यतिखेर चाहिँ एउटा अप्सन के बनाइदिन्छ त, खाडल खनेर गाड्ने कि होइन, ती विविध कुराहरू बनाएको हुन्छ। अनि धेरै जसो स्टुडेन्टलाई के लाग्छ भने वन रक्षक हामी त अब खाडल खनेर गाड्दा राम्रो भन्ने हुन्छ, खाडल खनेर गाड्न हुँदैन है, कन्फ्युजन नहोला। कुनै पनि जनावर चाहिँ मरेको छ वन जङ्गलमा भने त्यसलाई चाहिँ तपाईँले चाहिँ त्यो जमिन मुनि गाड्ने होइन, खाडल खनेर गाडिदिने होइन, किनभने त्यो जनावर मरेको जनावरमा कुनै न कुनै जनावरको चाहिँ के हो त आहारा हो नि होइन। त्यो पारिस्थितिक प्रणाली कसरी चल्छ, कसै न कसैको आहारा अथवा शिकार गरेर एकअर्का बाँच्ने त हो नि। त्यही भएर चाहिँ त्यो मरेको जनावरलाई चाहिँ त्यसको त्यो सिनो अथवा डेड बडिज भन्छौँ अथवा कार्कासेस भन्छौँ, त्यस्तो त्यो मरेको बडी लासलाई चाहिँ जला अथवा त्यो गाड्ने चाहिँ होइन है। तर संरक्षित जनावर छ भने तिनीहरूलाई के गर्नु पर्यो, तिनीहरूलाई त काउन्टिङ गर्नुपर्ने हुन्छ होइन, मरेछ भन्ने चाहिँ जानकारी गराउनुपर्छ, रेकर्ड राख्नुपर्छ। त्यही भएर संरक्षित जनावर छन् भने डिभिजन वन कार्यालयले चाहिँ यसको जानकारी गराउने, मरेछ भने जानकारी चाहिँ गराउने, तर यस्ता जनावरको लास चाहिँ के गर्ने त गाड्ने चाहिँ होइन है। अब संरक्षित जनावरको चाहिँ गाड्न पाइयो, जस्तै उदाहरणको लागि ल मान्नुहोस् त, जङ्गलमा हात्ती मरेको छ, अब हात्ती मरेको छ भने त्यो तपाईँले हात्तीको सुर त्यो दारा चाहिँ के हो त, तस्कर हो नि, तस्करलाई त त्यो त एकदमै भ्यालुएबल चिज हो नि। बाघको छाला, बाघ मरेको छ भने छाला त पक्कै पनि तस्करहरूले त त्यहाँ तस्करी गर्छन् नि, हो त्यतिखेर त्यो चाहिँ गाडिन्छ अथवा चाहिँ त्यसलाई चाहिँ नष्ट गरिन्छ। तर संरक्षित बाहिरका जनावरहरू छन् भने गाड्ने होइन, संरक्षित जनावर छन् भने तिनीहरूलाई गाड्न सकियो। परीक्षामा अप्सन के दिएको छ त्यो ख्याल गर्नु होला है, कन्फ्युजन नहुनु होला। ल यो 19वटा क्वेसन थिए।
अब जिन्दगीमा तपाईँ दुईवटा हेर्नुहोस् है, जिन्दगीमा तपाईँ दुई मान्छे बन्न सक्नुहुन्छ, या त अरूलाई देखेर ताली बजाउने या त तालीको हकदार हुने। त्यो तपाईँहरूको पढाइमा भर पर्छ है, पढाइ प्लस बिहानको फिजिकल। सो यो कुराहरू चाहिँ एकदमै ख्याल गर्नु होला, कति पढ्ने कसरी पढ्ने भन्ने कुराहरू मजाले क्लासमा चाहिँ फोकस गर्ने। प्लस तपाईँले यो अब नोट ग्रुपमा राखिदिन्छु, तपाईँले यसलाई चाहिँ आनन्दसँग पढ्ने है, यसलाई पनि मजाले पढ्ने, रेकर्डिङ।